दाइ पनि अब हामी त 10,000, 20,000, 5,000, 10,000, 1,000, 2,000 किन्ने हामी रिटेलर हौँ होइन। दाइ भनेको अपरेटर हुनुभयो, दाइसँग त धेरै नै लाखौँ किता भएको दाइ हुनुहुन्छ होइन।
बुझेँ, त्यो त हजुरको कुरो बुझेँ।
अब अनि अब हामीलाई जति माया छ दाइलाई त्योभन्दा बढी माया होला भनेर हामीले त्यसरी बुझौँ न।
हो।
किनभने अब दाइको अहिले पनि होल्डिङै हेर्दा पनि अहिले पनि लगभग 7-8 लाख किता अझै पनि होल्डिङ देखिरहेको छ होइन। अनि अब हामी सानो मान्छे छौँ।
होइन, होल्डिङ यस्तो के हजुर, होल्डिङ जोसँग जसरी भयो नि, अब सिन्धुमा उहाँको होल्डिङै छैन, म छैन भन्दा भन्दै नि बढिया छ बजार त। बजार बढ्दा मेरो विचारमा बजार बढाउँदाखेरि चाहिँ यो सप्तकोशीको बढाइ चाहिँ अलिकति मिलेन।
हो एक हो त यही कुरा हो, एकदम एकदम
त्यो एउटै अङ्कमा बजार चाहिँ बढिरहेको छ, एटलिस्ट बजार 100 अङ्क बढिसक्यो तपाईँको चाहिँ उसबाट।
जुन हो हो एकदम एकदम एकदमै
सप्तकोशीलाई एउटै अङ्कमा राख्नुभन्दा त्यसलाई चाहिँ कोलम वाइज, जस्तो करिकुलम वाइज बढाउँदै एउटाको किता 1000 किता आयो भने खाने, अनि त्यसपछि प्लस अर्को 2000 आयो भने खाने, अनि तल दिने हिसाबले चाहिँ त्यो हिसाबले चलाउँदा चाहिँ ठिक जस्तो लाग्छ है हजुर मलाई।
हो हो हो। सम्यक सर कतिमा लिनुभएको सप्तकोशी? सम्यक सर हजुरले कतिमा लिनुभएको सप्तकोशी?
मैले 1100मा।
1100 लिनुभएको हो।
हजुर, मैले हिजो पनि लिन खोजेको, मैले डिलिट गरिदिएँ हो होइन।
भनेपछि हजुर लस। ठिक छ। अब हजुर त्यसो भए हजुरले अहिले मेरो लाइभमा बेलुका जोडिनु होला, त्यसपछि त्यहाँ पनि हामीले अझै विस्तृत रूपमा यो सप्तकोशी।
हजुर हजुरको हजुर के शशाङ्क सर हो?
होइन सर, म आदित्य हो, आदित्य पौडेल हो।
हजुर, शशाङ्क सर हाम्रो नुवाकोटको हुनुहुन्छ होइन?
घर चाहिँ कलङ्की हो, तर नुवाकोटको त्यस्तो चाहिँ मलाई थाहा भएन सर अब डिटेलमा चाहिँ।
हजुर हजुर।
अब ठिक छ हजुरलाई अब मैले के भने भरे त
होइन, मैले भन्नु खोजेको के भने हामी सबैजनाले कमाउँ, प्राइस एक्सनलाई चाहिँ कन्टिन्युसली लाँदाखेरि ठिक जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन यस्तो सर
ठिकै छ, अब भोलि 50, 100, 150 घट्ला बढ्ला त्यो।
होइन, यो हजुरको सम्यक सर एक दिन कुर्नु, दाइले यसको जवाब दाइले पनि दिनुहुन्छ होइन।
अब जस्तो आइतबारमा त सप्लाई बढिया हुन्छ नि।
अब
हुन्छ
हजुर।
हामीले त दाइको प्लानिङ के
यसको।
एडी भाइ जय सियाराम, रविन्द्र सर
हुन्छ, कसो हुन्छ।
हजुर सर, दाइ जय सियाराम, जय सियाराम।
जय सियाराम,
हजुर सर,
जय श्रीराम, जय श्रीराम दाजु।
सम्पूर्ण आज उपस्थित सम्पूर्ण 822 जना साथीभाइहरूलाई मेरो तर्फबाट जय सियाराम। ल अहिले सम्यक सरको भनाइ एकदम लाइभ सेयर गरौँ भटाभट है, अहिले दाइ आउनुहुन्छ।
दाइ एकचोटि सेयरिङ चाहिँ गराइदिनु पर्ने भयो।
र अर्को कुरो भनेको सम्यक सरको भनाइ एक प्रकारले सही हो। सम्यक सर, हजुरलाई मैले एउटा मात्रै प्रश्न गर्न चाहन्छु, हजुरले 1100मा सप्तकोशी किनिरहनु हुँदाखेरि तपाईँको मनमा तपाईँलाई केही न केही एउटा त्यसमा देखेर हजुरले इन्ट्री गर्नुभएको छ, पक्का पनि हो, तपाईँको मनमा त्यो थियो?
हो हो हो
हो, ल गुड। तपाईँको मनमा जुन कुरो थियो, तिन नेगेटिभ सर्किट लाग्यो भनेपछि तपाईँको त्यो के भयो, तपाईँको निर्णय अब अहिले आएर के भयो, चेन्ज भयो, आयो झर्ने हो कि तपाईँलाई डर भयो अलिकति है सर?
हो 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 हो।
ल हेर्नुहोस् अब कस्तो हुन्छ भने सेयर बजार भने हो, तपाईँले सोचे जस्तै ठ्याक्कै 1100 भनेर सुन्नु है सर।
मैले त्यो दिन पनि 2000 किता तपाईँको चाहिँ 1100मा, 1110मा चलिरहँदा मैले बाईमा राखेको थिएँ,
ए ल ठिक छ, गुड। तपाईँले जे गर्नु भएको छ, तपाईँले 1110 किता तपाईँले बाईमा राखिरहँदाखेरि तपाईँको मनले के भन्यो, सप्तकोशी बढ्छ है।
सुन्नुहोस् है। हो हो।
एकदम गुड, तपाईँले त्यो सोच्नुभयो। तर अहिले के भयो, तपाईँलाई एकपल्ट मात्रै सर्किटमा ब्याक
मलाई अहिले फिलिङ के भइदियो भने सुन्नुहोस् है, मैले रियल भने है, मलाई त भोलि सप्तकोशी मेरो मेन्टालिटीमा के भइसक्यो भने बेचौँ भइसक्यो भने अरूको मेन्टालिटीमा के हुन्छ, यसरी यस्तो मेन्टालिटी चलायो भने त मजा आउँदैन भन्ने।
हो त्यही त सर, सुन्नु न, हो, मैले तपाईँलाई त्यही कुरो अहिले मैले स्पष्ट पार्न खोज्दैछु। तपाईँको जुन यो फोमो छ नि, यो फोमोलाई म अलिकति मैले यहाँनिर अब न्युट्रलाइज गर्नु खोजिरहेको छु एउटा लेभलमा।
हो हो। फेरि यसलाई अन्यथा नलिनु होला है हजुर, मैले धेरै किता किनेको पनि छैन होइन।
होइन सर, एकदम गुड क्वेसन हो सर, यो सबैको क्वेसन हो र अहिले म भन्न चाहिरहेको छु यही क्वेसनको विषयमा। मलाई एकदम मजा लागेको छ यो क्वेसन, कम्तीमा यति हिम्मत गर्नुपर्छ। अब यसलाई सम्झाउनु सक्नु नसक्नु त्यो हाम्रो कुरो हो है। अब हजुरले जुन एउटा सोच राखेर टार्गेट राखेर हजुरले 1100मा सप्तकोशी लिनुभयो, त्यसमा तपाईँलाई के लागेको थियो, यो माथि जान सक्छ पक्का पनि।
हो हो
1145मा मैले पनि सप्तकोशी लिएको थिएँ, मलाई के लागेको थियो 1145मा मैले त्यतिखेर लिइरहँदाखेरि यो माथि जान सक्छ, मैले लिएँ। तर त्यसले के गर्यो, त्यसले आफ्नो किसिमले एउटा करेक्सन देखाएर नेप्सेले नै त्यसलाई साथ नदिइसकेपछि इन्डेक्स झरिरहँदाखेरि यो 710सम्म पनि आयो है सर।
हो हो हो।
तर कस्तो भने मैले बारम्बार साथीहरूलाई के भनिरहेको छु भने दाईको स्क्रिप्टमा कसैलाई पनि घाटा चाहिँ हुँदैन, एउटा लेभल त त्यसले टार्गेट गरे हुन्छ, तर ट्रेडर गरे जस्तो आज हालेर भोलि पर्सि 15 दिन कसै कसैलाई जिआरडिबिएलमा 950मा आएर 1000मा खा भन्दाखेरि मैले पनि कतिचोटि खाऊ भने कति साथीहरूलाई खुवाएँ, आज 500-700 कमाउनु भयो। अलिकति सेयर बजारमा पैसा कमाउन थोरै भाग्य चाहिन्छ र अर्को कुरो अनुशासन चाहिन्छ। मैले हिजो पनि भनेको थिएँ। अर्को कुरो सुन्नुहोस् न,
मैले सरी हजुरको कुरो काटेँ सर, एकछिन है सरी है। एउटा कुरो के भने सेयर बजारमा कुनै पनि चिजको मूल्य हुँदैन। हेर्नु
हो, त्यो भनेको डिमान्ड र सप्लाईले गर्छ।
त्यो भनेको कस्तो हुन्छ भने आज 1100मा खाले 100 अङ्क बजार बढ्दा 1200मा पुग्दाखेरि 1200मा नै अरू व्यक्तिले खान्छ, तर एउटै अङ्कमा चिज अड्किँदाखेरि त्यसलाई चाहिँ त्यसको डिफेन्स सिस्टम त फरक हुन्छ नि हजुर।
हो, ल हेर्नुहोस्, अब हेर्नु है, अब जस्तै एकछिनको लागि तपाईँलाई म भनिदिन्छु। अब हेर्नुहोस् है, ल अब मैले तपाईँलाई यही उदाहरण म तपाईँलाई दिँदैछु।
हजुर
तपाईँले जुन एउटा सोच लिएर तपाईँले 1100मा तपाईँले सप्तकोशी लिनुभएको थियो नि सर, यो बाँकीको डरमा भने तपाईँलाई दिपेन्द्र अग्रवाल दाईसँग तपाईँलाई भित्री मुटुबाट ट्रस्ट छ या ट्रस्ट भएर लिनुभयो या शङ्का भएर लिनुभयो भन्ने कुरो।
हजुर हजुर। त्यो दिन अझ मैले हजुरलाई भने कि त्यहाँ 37,000 किता मध्ये म
हजुरले सर्किटमा लिँदा पनि हजुर यस्तो प्यानिक हुनु जरुरत चाहिँ म देख्दिनँ है। अब साथीहरू
जरुरत छैन भाइ, एडी भाइ म सम्झाउँदैछु उहाँलाई, म एकदम मजाले सम्झाइदिन्छु, एकदम क्लियर पारिदिन्छु।
प्यानिक भएर होइन क्या, हामी एउटा दाजुभाइ, हामी सबै एउटा फ्यामिलियर मान्छे हो, सबैजना परिवार।
हो हो, होइन हजुरको मात्रै समस्या होइन नि त, यो त सबैजनाको समस्या हो नि, यसलाई म भन्दैछु। अब हेर्नुहोस्, भोलिको दिनमा अहिले तपाईँको 1100मा छ सप्तकोशी फेरि
हजुर हजुर।
हो, भोलिको दिनमा नेगेटिभ लाग्यो भने के गर्नुहुन्छ तपाईँ? अब निस्केर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ?
म त निस्किन्न हजुर, मलाई त डर छैन,
एकछिनको लागि हो, तपाईँलाई डर छैन तपाईँलाई, किनभने तपाईँलाई विश्वास छ दाइप्रति।
मलाई कन्फिडेन्ट छ। तर यो कुरा त अरूमा हुँदैन नि हजुर, अडिक राख्ने क्यापेसिटी सबैमा।
कोसिस छ यार, अरूमा हुँदैन, अरूमा हुँदैन। सुन्नु न यहाँ अब के हुन्छ भने म तपाईँलाई भनिदिन्छु है, अलिकति कस्तो हुन्छ भने 710को लेभलबाट कसैले खान त्यतिखेर 28,000 किता थियो कारोबार भएको, जम्मा जम्मी मलाई थाहा छ त्यो दिन।
हजुर।
अर्को दिन भनेको 42,000 किता कारोबार भएको छ तपाईँको 800को हाराहारीमा। त्यस पछाडि मात्रै तपाईँको लाख किताबाट माथि कारोबार सुरु भएको छ है। भनेपछि त्यो लेभलबाट आउने केही साथीहरूले र कोही साथी म माथि जान्न भन्ने ट्रेडरहरूले त एउटा प्रफिट बुक गराउने र त्यसलाई त झार्ने काम त यो लेभलमा त गर्नुपर्छ, किनभने तपाईँको 30-35% त बढिसकेको छ। त्यसले एउटा फन्डामेन्टल्ली रूपमा होस् या तपाईँको टेक्निकल्ली रूपमा होस्, त्यसले एउटा करेक्सन खोज्छ। हेर्नु सर, त्यसले जुन करेक्सन खोजिरहेको छ अहिले त्यो करेक्सन हो भन्ने कुरो तपाईँ हामीले यसलाई एक्सेप्ट गर्नुपर्छ। अब यो करेक्सन यसले हेर्दै गर्नुहोस्, तपाईँहरूलाई अहिले म भनिदिन्छु, अहिले यतिजना लाइभमा हुनुहुन्छ, यो करेक्सन यसले आइतबारै पुरा गरी सक्ला कि बा?
त्यो त हजुर मैले बुझेँ।
एउटा विश्वास गरौँ न, आइतबारकै दिन सुन्नु न, आइतबारकै दिन यसले पुरा यो करेक्सन पुरा गरिसक्ला कि?
त्यो त मनी प्लान्टले
धेरै मान्छेहरू ट्रेडरहरू आउट भइसकेको छ, सेलिङ धेरै आइसकेको छ है।
एकदम एकदमै हो,
ल आइतबार गरेन सोमबार गर्ला कि?
त्यो बजारमा त त्यो भन्नै सकिँदैन हजुर, त्यो त सक्छ, त्यो असम्भव भन्ने हुँदैन।
सुन्नु सर, यो डिमान्ड एन्ड सप्लाईको खेल हो, यति कुरो बुझ्नुहोस्। डिमान्ड र सप्लाई बढिसकेपछि एउटा तपाईँको मनमा आइतबार यसले करेक्सन पुरा गर्छ भने तपाईँ एउटा मनमा लिनुहोस् त, यहाँ भएको सबै साथीहरूले मनमा लिनुहोस् त।
हजुर। मेरो हिसाबले मेरो ठुलो किता पनि होइन हजुर, होइन मैले त्यस्तो होइन कि हामी एउटा चाहिँ पारिवारिक हिसाबले मैले त अहिलेसम्म बोलेको पनि छुइनँ।
त्यही त मैले कुरो बुझेँ, त्यही त पारिवारिक हिसाबले मैले पनि भने त हजुरले साथीभाइको सबैको कुरा राखिदिनु भयो होइन, मैले पनि भन्नु खोजेको त्यही हो।
हो हो
मनबाट तपाईँले एउटा त्यो कुरो हटाइदिनुहोस्, आइतबार यसले आफ्नो करेक्सन पुरा गरेर यसले माथि लाग्छ भन्ने कुरो एउटा मनमा एउटा छुट्टै किसिमको एउटा भाइब तयार गर्नुहोस्, पक्का पनि त्यसले आइतबारको दिनबाट त्यो भएर लागेर हिँड्छ।
हजुर हजुर
किन भन्नुहुन्छ भने जब हामी नेगेटिभिटी दिमागमा लिन्छौँ त्यो नेगेटिभिटीले अर्को दुईजना नेगेटिभिटी पैदा गर्छ र अर्को तिनजना नेगेटिभिटी।
ठिक छ। हजुर हो हो हो
हामी त एउटा परिवार हो नि, हामीले एउटा लिडरलाई एक्सेप्ट गरेर हामीले कुनै पनि स्क्रिप्टमा हामी विश्वास गरेर हामी छिर्दैछौँ भने कि छिर्नुभन्दा अगाडि 10 पल्ट सोच्नुपर्छ, छिरिसकेपछि अठोट हुनुपर्छ, दृढ विश्वास लिनुपर्छ र यो हुन्छ र हुनुपर्छ भन्ने लिनुपर्छ।
हो हो हो
तपाईँ हामी लागेपछि हेर्नुहोस् कहाँ पुग्छ पुग्छ, कुरो बुझ्नु
एकदम।
ठिक छ, त्यसमा
भएन?
दाइ सुन्नु न, एउटा सानो इक्जाम्पल के
ठिक छ। म नेगेटिभ होइन कि हजुर, मैले त्यो चाहिँ हामी पारिवारिक बनौँ, सबैजनाले सबैजनाको चाहिँ होस्, राम्रो होस् होइन, अब सबैले कमाउन्, तर एउटै अङ्कमा भरसक नराख्दाखेरि राम्रो मेरो विचारमा चाहिँ है हजुर।
हो,
मैले आफ्नो विचार पोख्त गर्न पाइहाल्छ नि होइन।
ठिक हो सर, हजुरको कुरालाई हामी एप्रिसिएट गऱ्यौँ सर, हजुरको कुरा पनि हामीले
हजुर।
एप्रिसिएट गर्छ।
बुझ्यौँ। तर अब सर के गर्नु, अब मार्केटमा रेस्टुरेन्टमा ठुकिया छ, सप्लाई छ।
बी पोजिटिभ एडी भाइ, बी पोजिटिभ, सबै साथीभाइ बी पोजिटिभ होइन।
हो हो,
अस्ति हो, अब कस्तो हुन्छ भने नि सप्लाई पनि आउँछ र बढ्छ पनि त्यो।
हुन्छ सर। सम्यक सरलाई मैले।
एडी भाइ एकछिन म यो अलिकति उ गरिदिइहाल्छु क्या, दाइ आउनुभन्दा अगाडि साथीहरूलाई।
जस्तो सप्तकोशीको विषयमा अब जस्तै सप्तकोशी 700 पुगुन्जेलसम्म त पर्खेकै साथीहरू छन् यहाँ। 700बाट 1100 आयो, एउटा रेस्ट त बस्छ, हेर्नुहोस् केही समयको रेस्ट बस्नुपर्छ र बस्छ पनि। सिन्धु एउटा लेभलमा एउटा रेस्ट बस्यो, त्यसले आफ्नो रेस्ट दियो। मैले कतिचोटि भनेको छु साथीभाइलाई भने छरेर लगानी गर्नुहोस् या एउटैमा गर्नुभएको छ भने ढुक्क भएर आनन्दले हेर्नुहोस्, ओभर ट्रेड गर्नु सोच नगर्नुहोस्। र तपाईँ यहाँबाट बेचेर जान्छु भन्नु 700 800 900मा आएको मान्छेले त 1000सम्म खाएको मान्छेले त 1100मा त प्रफिट बुक गर्छ नि सर। त्यतिको त पर्खिनै पर्छ, सबैलाई बोकेर लान पनि सकिँदैन नि त। छोड्नेले र दिनेले त किताब दिनु पऱ्यो नि हजुर। त्यो किताब बोकेन खेर कसैलाई नाफा भयो भने फेरि कुद्ने हो। यो त नाफा घाटा खेल हो, डिमान्ड एन्ड सप्लाईको खेल हो नि त। यसमा आफ्नो आफ्नो एउटा खेलाडीको टेक्टिक्स हुन्छ। दाईको दिपेन्द्र दाईको टेक्टिक्समा को को पढ्नु भएको छ, पहिलादेखि देख्नु भएको छ, त्यस्ता मान्छेले कहिले पनि जिन्दगीभरि आत्तिँदैन र कोही पनि आत्तिनु पनि हुँदैन है साथीहरू। म अझै पनि भन्छु तपाईँलाई, तपाईँहरू नआत्तिनुहोस्। त्यतिखेर तपाईँहरूले के भन्नुभएको छ, सप्तकोशी सकियो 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 सबै सकियो, सिन्धु सकियो, अस्ति भने हो नि त, फेरि राइजअप गर्यो त।
दाइसँग होल्ड किता छैन पनि भने नि हो नि, किता नहुँदा पनि बढ्न त बढ्यो नि त।
होइन है भन्छ। ल होल्डिङै किता नहुँदा अघि सरले भने जस्तै सिन्धु होल्डिङै किता नहुँदा नि सिन्धु सर्किट लाग्दो रहेछ त।
अहिले
त्यही त
यस्तो क्या हजुर, कोहीसँग किता अब यस्तो क्या हजुर,
सप्तकोशीको कुरा पहिला यो 15 दिन अगाडि सिन्धुको कुरा यस्तै थियो कि अजय सर,
हजुर
अब किता होस् नहोस् सरकार भएन, बजार बढ्दाखेरि अटोमेटिकल्ली हामीसँग भएको किता पनि अटोमेटिकल्ली, चाहे हाम्रो अग्रवाल दाई हुन् चाहे अरू सरहरू हुन् होइन, सबै अटोमेटिकल्ली बढाउँदाखेरि राम्रो जस्तो लाग्छ।
सम्यक सर हजुर अब
अब मैले हजुरलाई अघि पनि भने 100 अङ्क बजार बढिसक्यो होइन, अब चाहिँ सप्तकोशी चाहिँ जस्ता तस्तै छ होइन 1100को रेटमा।
होइन सर, ए सम्यक सर जस्ताको जस्तै कता छ, 46% बढेको छ, 900
46% बढेर करेक्सन आएको नि, त्यो हेर्नु पर्यो नि।
870
900बाट 1100 पुगेपछि त हाम्रो उहाँ अर्को सरले त सप्तकोशी पख्नुहोस् है, म एकछिनमा कोल्याटर हाल्दैछु, म पनि किन्दैछु होइन, अब किन्दैछु किन्दैछु, अब 1300को के रेसिस्टेन्ट ब्रेक हुन लाग्यो भन्नुभएको छ नि त सरले।
किन्नु भएको छ होला नि त, नकिनेको होइन नि, किनेर होल्ड गरेर पनि सोध्नु पर्यो नि।
उहाँले
दिनदिनै दिनदिनै सर्किट लेभलमा खान पाइन्छ होला र अपरेटरले त्यस्तो गर्ला र सर?
होइन नि, उहाँले भन्नुभयो नि त अब यो लेभल के जान लाग्यो, अब त्यो धर्का भने त किनेर ऊ दिपेन्द्र दाइले भन्नुहुन्छ नि किनेर चाहिँ धर्का बन्ने त हो नि होइन र, नकिनिकन त धर्का बन्छ र।
ठिकै छ। अब यो कुरो अहिले तपाईँलाई अहिले दाइ आएपछि पनि अब किनभने कतिपय प्रश्नहरू
एकचोटि सर हजुरलाई म अहिले तल झार्छु कि म दाइ आएपछि हजुरलाई एकचोटि फेरि माथि लिन्छु है सर, धेरै गर्नुभएको छ।
है होइन, अनि दाइ आएपछि उहाँलाई माथि लिइदिउँला, म तानिदिउँला, के आइडिया सम्झ्यो के छ तपाईँलाई कुराहरू तपाईँले आज स्पष्ट तपाईँको कुरो तपाईँले राख्न पाउनुहुन्छ र दाइले तपाईँलाई जवाफ दिनुहुन्छ। अब जस्तै यसमा कस्तो हुन्छ, कतिपय कुराहरू हामीले खुलेर बोल्न मिल्दैन, ती कुरालाई दाइले मिलाएर बोल्नुहुन्छ होइन। अब हामीले जानेको बुझेको र हामीले एउटा तपाईँहरूलाई बुझाउन सक्ने क्षमता भएसम्म हामीले बुझाउने हो तपाईँहरूलाई होइन। र हामीले देखेको छौँ साथीभाइहरू आत्तिनुपर्छ जस्तो मलाई चाहिँ कहीँ पनि लाग्दैन। यति कुरो तपाईँहरू बुझ्नुहोस् र मलाई विश्वास गर्नुहोस्। मलाई विश्वास गर्नुभएका साथीहरू धेरै हुनुहुन्छ। मैले धेरैचोटि पोर्टफोलियो म्यानेजमेन्ट पनि कसरी गर्ने, दाइको स्क्रिप्टहरूमा कसरी हिँड्ने भनेर पनि गरेको छु। जस्तै सिन्धु, सप्तकोशी, जिआरडिबेल ल कर्पोरेट जान सक्नु भएन अरे, यति तिनवटा त जान सक्ने ठाउँ थियो नि त, 950सम्म त त्यो जिआरडिबेल पनि आएको थियो मैले भनिरहँदाखेरि भने बराबर सबैमा अलिअलि लगानी गर्नुभएको एउटा न एउटाले तपाईँलाई मेकअप गर्थ्यो क्या साथीहरू। मैले बारम्बार यही कुरो भन्ने गरेको छ क्या तपाईँहरूलाई। अब अझै पनि तपाईँहरूको केही पनि समय बितेको छैन, अझै पनि अलिअलि तल करेक्सन आयो भने दाइको स्क्रिप्टहरू बिस्तारै बिस्तारै उठाउनुहोस्, राख्नुहोस्। अनि कुन बढ्छ त्यसलाई यसो विचार गर्नुहोस्, कुन घटिरहेको छ त्यसलाई फेरि किन्नलाई विचार गर्नुहोस्। एकदम दिमाग चाहिँ भनेको दाइको स्क्रिप्टभन्दा दायाँ बायाँ नलाउनुहोस्। लाउनु भयो भने चाहिँ तपाईँहरू बाहिरतिर लाग्न थाल्नुभयो, पैसा यहाँबाट निकालेर फेरि अर्कोमा लाउनुहुन्छ, अनि फेरि यता किन्ने बेला हुन्छ, लिनुहुन्न, अनि दाइले सर्किट लाउन थालेपछि तपाईँहरू किन्नुहुन्छ, अनि त्यसमा फसिने हो क्या साथीहरू जहिले पनि है। यो कुरो चाहिँ अलिकति विचार गर्नुहोस्। ल साथीहरू सबैजना भएर सेयर गर्नुहोस् त, लाइभ सेयर गरौँ। दाइ आउनुहुन्छ, हामी यति मात्रै हुँदा दाइ आउनुहुन्न। लाइभ चाहिँ सेयर पुऱ्याउँ। एडी भाइ कति पुगेको छ सेयर अहिले?
होइन सर, त्यसरी पनि हुन्न। कुरो छेरो भन्ने सरले लेख्नु भएको छ, सम्यक सरको कुरा एकदम ठिक हो, तर पनि डेली 46% बढेको स्पिडमा फेरि डेली सर्किट लाग्दैन। अब हजुरहरूले
लाग्दैन, त्यो लाग्दैन। त्यो भनेको एउटा भ्रम हो। मैले उहाँलाई अघि पनि एक कुरो भनिसकेको छ।
भ्रम हो त। अब हजुरहरूले 46%मा फाइदा भएकोलाई सर्किट लगाउँदै गयो भने अपरेटर धोती न टोपी हुन्छ सर, होइन? अब त्यस्तो तरिकाले अपरेटर फस्नु भनेको हामी सबै लगानी गर्दा फस्नु हो। बरु दुई चारजनाले टुप्पोमा किन्छन्, दुई चारजनाले तल किन्छन्।
यो हाम्रो ठिक छ मङ्गल सर, तपाईँले है एकछिन एडी सर, ए रविन्द्र सर, मङ्गल सर तपाईँले सेयर नगर्दा केही पनि हुँदैन। तपाईँहरूलाई दाइहरूको आवश्यकता भने सेयर नगर्नुहोस्।
हामी रुम बन्द गरिदिन्छौँ, केही फरकै पर्दैन यार है। वाट्सएप हामी ब्लक गरिदिन्छौँ, केही छैन। रुमै हामी इन गरेर हामी पनि सुत्दिन्छौँ नि, हामीलाई के टाउको दुखाइ छ र यहाँ भनेको होइन र एडी सर, रविन्द्र सर?
त्यही त के हो र, हामी पनि सुत्दिन्छ मजाले, आफ्नो ट्रेडिङ गर्छ उनीहरूले।
होइन, उहाँहरू चाहिँ अलिकति हामीले मात्रै त्यस्तो गर्नु खोज्यो, त्यस्तो नगर्नुहोस् क्या, त्यस्तो कुरो नगर्नुहोस् तपाईँहरूले। तपाईँहरूलाई दाइ चाहिन्छ भने दाइ यति सस्तो हुनुभएको छ, तपाईँलाई अरू अपरेटर आएर तपाईँलाई यसरी यो गर्ने र त्यो गर्ने कहिले भन्छ? कसैले भन्छ तपाईँलाई कहिले दाइहरूले? दाइ जस्तै आएर कुनै पनि अपरेटरले तपाईँ जानुभएको छ क ख ग घ स्क्रिप्टमा, कुनै अपरेटरले आज यसो भोलि यसो यस्तो भोलि तिनवटा सर्किट यसो यसरी भइरहेछ भने तपाईँलाई यसरी सम्झाएर ट्रेड तपाईँहरूलाई कुनै एउटा अपरेटरले गरेको छ भने ल तपाईँहरू भन्नुहोस्, यो अपरेटरले गरेको छ, हामीलाई नाफै नाफा कमाइदियो, सर्किटका सर्किट लगाइदिएको छ, सर्किटमा बेचाइदिएको छ, ल भन्नुहोस् त, एउटा मान्छे निकाल्नुहोस् त। जहाँ गयो के गर्नु गाह्रो होइन।
अनि अझ सर साथीहरूले
कम्तीमा दाइ त तपाईँ हाम्रो माझमा आएर
के कुरा नि बुझ्नु भएन भने,
होइन
कुरा गरेर बस्नु भएको छ, सबै कुरो गर्नु भएको छ नि त यार।
अजय सर, एउटा कुरा हो अजय सर, सुन्नु न,
साथीहरूले एउटा के कुरा नि बुझ्नु भएन भने जस्तो सप्तकोशी मात्रै उठाएर यसैबाट कमाउँछु भन्ने सोच्नु भयो भने दाइको त चारवटा स्क्रिप्ट हो होइन, घुम्दै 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 लगाउनु भएको छ।
नसाङजी बाहिर जानुभएको छ आज।
कि सप्तकोशीमा त 1100मा उठाएर 1200मा उठाएर 10% माइनस भयो भने उता सिन्धु जिआरडीले त फेरि 30-35% दिइरहेको थियो त, फेरि
हो
तर होइन, तपाईँहरूलाई एउटा समय आउँछ एडी भाइ, पर्सि लाइभमा
त्यताबाट पनि त कभर हुन्थ्यो,
हजुर हजुर,
म अलिकति सप्तकोशी बढिसकेपछि, अलिकति सप्तकोशी अलिकति बढिसकेपछि तपाईँहरूलाई म यहाँ भन्छु, तपाईँहरूले बेचेर निक्लिनु होला है।
त्यो पनि गर्नु भएन।
यति कुरो बुझ्नुहोस्, अलिकति बढ्यो भने बढ्ने बित्तिकै तपाईँहरू निक्लिनुहोस्, यो लाइभमा तपाईँहरू आउनु जरुरी छैन।
हो नि, एकदम हो।
र दिपेन दाईको स्क्रिप्टमा तपाईँहरूले अल्ट्रा लो क्यापमा तपाईँहरूको चिकन हटले काम गर्दैन, लाइन हट लिएर आउनुहोस्, नभए तपाईँहरू आउट हुनुहोस्। यस्तो स्क्रिप्टमा तपाईँहरू जस्तो मुटु भएको मान्छे दिपेन दाईलाई साथ चाहिँदैन है। यहाँनिर तपाईँको 1K को ठाउँमा बरु थोरै भए पनि हुन्छ, हामीलाई केही फरक पर्दैन।
होइन सर, हो
तर तपाईँहरूले यत्रो प्रश्न बारम्बार तपाईँहरू यस्तो किसिमको गफ गर्नुहुन्छ भने चाहिँ दाईको लाइफमा चाहिँ आएर भनेको सम्झाइसक्यो।
हो। अनि 46% बढिसकेको छ। अनि अब अगाडि तलै किन्नु नि, 1000मै किन्नु, 1100 1050मै किन्नु होइन, अब किन्नु भएको छ।
होइन, 800मा मैले किन्नुहोस् भन्दाखेरि मैले किन्दैछु भन्दा 780मा मैले किन्दैछु भन्दाखेरि सबैले कानमा तेल लगाएर बसेर मलाई गिल्ला गरेको हो नि त, हो कि होइन?
हो त्यही त।
होइन, त्यतिखेर किने भए अहिले कति नाफा हुन्थ्यो?
अनि फेरि किन्दा पनि टुप्पोमा किनेको छैन नि फेरि। जस्तै अब सोच्नु न, 1276मा किनेको भए पनि ल 1276मा किनेको हो भन्न पनि ठिक छ नि त, ल महँगोमा टुप्पैमै किन्नुभयो। अब त्यो किन्न पनि हामीले टिएमएस गरेर किनाइदिएको पनि होइन नि त, आफै किने त हो होइन अजय सर?
होइन, तपाईँहरू यो मान्छे चाहिँ पर्सि आइतबारको दिनमा तपाईँहरूलाई त्यस्तो लाग्ने मान्छे जे हुन्छ, तपाईँहरू बरु अलिकति थोरै लस गरेर भए पनि हुन्छ कि अर्कोमा सरेर हुन्छ कि तपाईँहरू निक्लिँदा पनि हुन्छ, या तपाईँको सोमबारको दिन बढेको बेलामा तपाईँहरूले बेचेर आफ्नो रेट आएपछि बेचेर निस्किनु होला। अनि यो बिना काममा तनाव लिएर घर परिवार बिगारेर सेयर बजारमा कारोबार गर्दाखेरि तनाव लिएर कारोबारै गर्ने साथीहरू, म इन्भेस्ट गर्छु ब्याङ्कमा राखेको पैसा त तपाईँको 7% र 8% दिन्छ वर्षको यार। तपाईँलाई एक सर्किट आजको भोलि चाहियो तपाईँहरूलाई, यहाँ पैसा छाप्ने मेसिन छ र भने त्यो होइन नि साथीहरू यार। मेहनत गर्नुपर्छ, लगनसित गर्नुपर्छ। हामी पनि ओडीबाट निकालेको पैसा हुन्छ, सेयर लोन गरेर पैसा निकालेको हुन्छ, 7% 8%मा हामी ल्याएको हुन्छौँ। हामीलाई त 3 महिनामा एउटा सर्किट लाग्यो भने पुग्छ, 10% बढिदियो भने हामी त पर्खेर 30%सम्म पनि खान्छौँ। तपाईँहरूले त्योतिर लाग्नुहोस् न। आजको भोलि यो कालो बजारी जस्तो अब आज यहाँनिर ल्यायो 1100मा किन्यो, अब अहिले 1100मा किनेको माल तपाईँलाई अहिले बढ्नु। म 1145मा छिरेको माल यहाँ सबैजना यत्र साथीहरू यहाँनिर हुन्छ, साथी हुन्छ, दाइसँग मागी मागी 22,000 किता खाएको मैले सप्तकोशीको। खोइ मेरो 1145 कहिले पुगेको छ र? हजुर त भर्खर खायो होइन 1100मा तपाईँहरूले, के कसो एडी भाइ? अनि म त 1145मा खाएको माल 710सम्म आएँ यार,
मैले होइन, त्यो त यस्तो नि त होइन होइन, यो हो एकदम एकदम दाइ, यस्तो नि त।
अहिलेसम्म मेरो वाट्सएप पुगेको छैन त, म कहिले रुको छु त?
अब सेयर किन्ने बित्तिकै बढिहाल्नुपर्ने यो के मेसिन भन्दा पनि डेन्जर भयो क्या यो चाहिँ कुरा गर्ने।
त्यही त भनेको त, ब्याङ्कले त एक वर्षमा तपाईँले राखेको डिपोजिटको 7देखि 8% एक वर्षको दिन्छ भने हामीले त्यो सोच बनाउँछ सेयर बजार भनेको।
कहाँ अहिले 7% छ सर, 4% हो अहिले।
अनि
हजुर।
3% छ उयसमा रेगुलरमा, अनि अर्कोमा कति छ छ त कति होला।
4% दिन्छ हो। बी पोजिटिभ हुनु साथीहरू। दाईलाई तपाईँहरूले यस्तो तरिकाले आएर यसरी लाइभमा बोलिदिएर तपाईँहरूलाई एउटा राम्रो एउटा प्लेटफर्म दिएर 2 रुपियाँ पैसा कमाउनु। दाईले के भन्नुभएको छ, डबल भएपछि आधी बेच्नु आधी सन्ततिलाई राख्नु। सन्तति फन्तति होइन, तपाईँ हाम्रो त एक सर्किट लाग्यो भने कतिखेर हुन्छ, यी दिपेन दाईलाई नै जिम्मा लगाइदिएर निस्किन पाए 10% कमाउन पाए हुन्थ्यो भने तपाईँ हाम्रो सोच यसरी के हुन्छ?
अब यो सिन्धुको सिन्धुको प्यानिक भएका साथीहरूलाई हेरेर भए पनि अलि चित्त बुझाउनुहोस् कि त्यस्तो प्यानिक त सप्तकोशीले अहिलेसम्म गराएको छैन। त्यो धेरैको 1100मा नै बाई देखिन्छ होइन। अब 1100 नै बढी भएको हुनाले एभरेज प्राइस 1100 नै छ बाई गर्नेको, खासै 1100मै बसेछ, केही फरक छैन तपाईँहरूलाई।
ल अब 917 साथीहरू तपाईँहरू
एकचोटि सबै साथीहरूले सेयरिङ गरिदिनु है साथी हो, सेयरिङ गरिदिनु त एकचोटि सबैले।
सेयरिङ गरिदिनुहोस्। अनि अर्को कुरो एडी भाइ, माथि यो हाम्रो मोडिरेटर ग्रुपमा बसेको दुई तिनजना बाहेक कन्टिन्यू रूपमा कसैलाई पनि यहाँनिर लाइभमा लामो समय बस्न नदिने भन्ने कुरो भएको छ है, तिमीलाई मैले जानकारी गराइदिएँ।
होइन दाइ, त्यो मैले अघि त्यो एउटै कुरा 50 चोटि भन्नुभयो होइन, अब 50 चोटि मैले पनि त जिआरपिएसएल किनेको छु ल टु फर इक्जाम्पल।
होइन होइन, उहाँको प्रश्न राख्ने ठिक छ, उहाँलाई ठिक छ, उहाँलाई ठिक छ। अरू कन्टिन्यू रूपमा आउने हाम्रो मोडिरेटरहरू जति छन् नि, त्यसमा पनि हामी दुई तिनजना जति छौँ नि, यो दुई तिनजना बाहेक अरू सबैलाई चाहिँ लामो समय यहाँनिर नदिने भन्ने कुरो भएको छ है।
हजुर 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 हजुर।
मैले
दाइले मेसेज गर्नुभएको थियो मलाई पनि दाइ।
है, मैले अघि बिहान दाइसँग मिटिङ भइसकेको छ, यो विषयमा कुराकानी भइसकेको छ।
अब।
कन्टिन्यू यहाँ राख्ने, अनि यहाँ राखिसकेपछि तपाईँको
अर्यालजीलाई चाहिँ लिइदिनु न, उहाँको बडो लेखा लेखै हुनुहुन्छ।
ल अर्यालजी आउनुहोस् त। धन्यवादै साथीहरू सम्झाइदिनु भएको। म त कमेन्ट कहिले हेर्नै भ्याउँदिनँ यार, कहिले हेर्ने यो कमेन्ट हेर्न याद छैन।
अर्यालजीले पहिला इन्भाइटमा दाब्नु त अर्यालजी।
इन्भाइट थियो।
खै त म त मलाई
ल विपिनजी केही छ?
हेलो।
हजुर हजुर विपिन भाइ
ए सरहरू नमस्कार है। अजय सर नमस्कार नमस्कार।
नमस्कार यार, के छ हाल?
एकदम आराम हुनुहुन्छ?
ठिक छ राजा।
होइन कि मैले त यो धेरै साथीभाइहरूको तल बसेर सधैँ सुन्छु दिपेन सरको होइन।
हजुर
अब यो साथीहरू हामी सिन्धु 1330मा लिएर आनन्दले त्यत्रो घट्दा नि विश्वास गरेर बस्यौँ होइन। अब विश्वासै गरे त हो नि होइन। अझ साथ मैले तपाईँलाई पर्सनल्ली मेसेज पनि गरेको थिएँ नि, थाहा छ तपाईँलाई?
विश्वास गरेर त यो ठाउँमा पुगेको सर, हो नि त। हजुर हजुर
यसरी चाहिँ अब यता सर्किटको विषय छ, तनाव छ भन्दा अब साथीहरू मलाई लाग्छ यो कोहीले एसएपिडिएल कोही 1100 भन्दा माथि उठाएको मान्छे छैन हामी कहाँ। सबैलाई 1110 भन्दा माथि दाइले एकजनालाई उठाऊ भन्नुभएको छैन र अरू साथीले नि भने सुनेको छैन है मैले। सबै 1100मा उठा, आज पनि 1100मै छ त यार। कति टाउको दुखाइ भयो साथीहरूलाई।
सही कुरो हो।
ल यहाँ 1100 भन्दा माथि कसैले उठाएकै छैन एसएपिडिएल, त्यही माथि एकुमुलेट गरेर त्यत्रो उ गरेर आएछ।
एकदम राइट।
यी साथीहरूलाई एकदम चाहिँ यसो हेर्छु म, उहरू सब चाहिँ यसरी यसरी चाहिँ फसायो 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 मात्रै भने सुनिन्छ। उहाँहरूलाई उठाऊ भनेर अब सबै दिपेन सरले घाटा खाइदियोस् भन्ने चाहना राख्दो रहेछन् साथीहरू। सबै चाहिँ सबै 900मा किन्नु पर्ने, दिपेन सरले 1300मा किनेर 1200मा बेचिदिनु पर्ने। उहाँहरूको त चाहना दिपेन्द्र सबैलाई पैसा तिर्न बसे जस्तो। अलिअलि त दिपेन सरले पनि चलाउनु पर्ला नि त यार मार्केट त।
तर एउटा कुरो हो नि विपिन भाइ, मलाई के लाग्छ भने उहाँहरू त हुनुभयो पेनिक तरिकाले उहाँहरूले त्यो हिसाबले बोल्नुभयो या गर्नुभयो, तर बिचरा साना लगानीकर्ता जो तल बस्नु भएको छ, पोजिटिभ माइन्ड भएका मान्छे पनि उहाँले भनिसकेपछि यहाँ अलिकति पेनिक भइदिन्छन्, अनि पर्सिको दिन फेरि सप्लाई आइदिन्छ क्या।
हजुर हजुर हो हो होइन मैले रिक्वेस्ट
होइन, त्यसबाट सप्लाई आयो भने भोलिको दिनमा फेरि त्यतिखेर फेरि माइनस सर्किट लाग्न सक्छ। माइनस सर्किट लाग्न थाल्यो भने माइनस सर्किटमा सप्लाईमा किता कसैले खान पाउँछ भने कसले पनि प्लसमा किन्दैनन् क्या।
हो
यति कुरो तपाईँहरूले राम्ररी बुझ्नु। जब सिन्धुमा जस्तो भोल्युम ड्राइभ हुन्छ, जब सिन्धुमा जस्तो भोल्युम ड्राइभ हुन्छ, अनि सप्तकोशी फेरि त्यो लेभलबाट एक लेभल पार गर्छ क्या सर।
हो हो मैले तपाईँलाई सोधेको थिएँ नि, यो हामी एकदम प्यानिक भयो, सिन्धु थोरै मुभ भएदेखि हामी पनि दाईको स्क्रिप्टमा फेरि अहिलेको चाहिँ करेन्ट यो मन्थको मुभमेन्टमा चाहिँ छिर्न सहिलो हुन्थ्यो, एक दिन दुई दिन चाहिँ ब्याकिङ गरेर सकिन्छ त भन्दा होइन होल्डै गरौँ, सबै स्टक उत्तिकै चाहिँ इक्वल चाहिँ बलियो छन् भने हो नि।
एकचोटि पार गर्छ। हजुर मैले भनेको थिएँ तपाईँलाई मेसेजमा भनिदिएको थिएँ नि, हो किन भन्नु न।
हो हो किनभने अब
आखिरमा तपाईँ एउटा कुरो सुन्नुहोस् है, तपाईँ त्यहाँबाट त्यो लेभलमा 700मा तपाईँ सिन्धु बेचेर तपाईँ सप्तकोशी 39 सप्तकोशी 1000को चान्चुनमा थियो है।
हो हजार
अब तपाईँले सप्तकोशी 1040मा तपाईँ किनेको भयो, अहिले 1100 नै पुग्थ्यो। सिन्धुले त तपाईँलाई रिटर्न ब्याक त राम्रो दियो नि त, मैले तपाईँलाई पर्खाउँदाखेरि।
हो हो
हो, त्यो कुरो चाहिँ बुझ्नुपर्छ क्या। यो स्ट्राटेजी अलिकति आफूले एउटा सोच विचार राख्नु सक्नुपर्छ क्या।
अब दाइ त आउनु भएन यार, त्यो दाइलाई एकदम पीडा भयो कि क्या हो?
साथीहरू पनि हेर्दै गर्ने।
छैन पीडा भएको पीडाको लागि त्यस्तो हुने छैन। फाइनेन्सको के छ भन्दै हुन्छ, फाइनेन्समा दाइ साथीहरू कसैले भनेको भरमा तपाईँहरू फाइनेन्स सक्नु भएको छ, त्यसमा तपाईँहरूले त्यो सोच्दै नसोच्नुहोस् है, दाइले गरेर फाइनेन्स चलेको या दाइ हुनुहुन्छ फाइनेन्समा भन्ने कुरो त्यो दिमागमा तपाईँहरू सेट नगर्नुहोस्। दाइ भनेको अल्ट्रा लो क्यापमै हुनुहुन्छ, त्यतातिर तपाईँहरू दिमाग नलाउनुहोस्। फेरि तपाईँहरूलाई कसैले भनेको भरमा तपाईँहरू त्यहाँ गएर फेरि टाँगिने नै हो, अरू कुरो केही होइन। फाइनेन्स धेरै लामो समयको तपाईँको अन्तरालपछि त्यहाँ एकै ठाउँमा खेलेको हुनाले थोरै एउटा मोमेन्टम दिएको हो केही क्षणको लागि मेरो विचारमा, पर्सनल विचारमा। अब त्यस पछाडि आएर फेरि करेक्सन आयो भने फेरि फसिन सक्ने सम्भावना हुन्छ। आफू जे जहाँ जस्तो अवस्था हुन्छ त्यतैतिर बस्नुहोस्, ओभरट्रेड नगर्नुहोस् है साथीहरू। मेरो चाहिँ भनाइ त्यति नै हो।
ल सर, मलाई त पुग्यो है, झार्दा हुन्छ। म त मात्रै चाहिँ सपोर्ट गर्न मात्रै आएको।
हुन्छ यार बन्धु, ल मेहनत गर्दै गर्नु होला।
हस् ल बन्धु, हस् हस्।
अनि सर, मैले एउटा कुरा सोध्न खोजेको कि अब भोलिदेखि हाम्रो कुन मिसिन चल्छ, कतातिर लाग्दा हुन्छ भनेर सर हजुर।
चल्ने भनेको अल्ट्रा लो क्यापै हो। अब कुन चल्छ के चल्छ भन्दा पाँचवटा मात्रै एउटा दुईवटा यसरी बुझ्नुहोस् है हजुर। ठ्याक्कै यो भन्ने कुरो त हामीलाई त्यति राम्रो थाहा हुँदैन, अहिले दाइ आएपछि भन्नुहुन्छ होला, केही न केही पर्खेर बस्नुहोस् न है सर। बिहार सर।
हजुर हस्, हुन्छ सर, हुन्छ, म पनि वेटमा छु त्यही भएर।
हस्। ल बन्धु, अधिकारी बन्धु के छ हालखबर?
आज अधिकारी सरहरूको धेरै छ ल जमघट।
यहाँ त्यही त, यहाँ धेरै जमघट छ माथि, अधिकारी नै अधिकारी आएपछि यहाँ गाह्रो छ। आफ्नै बन्धु मलाई ताने क्या भन्छन् होला, अलिकति केही कुरासँग राखिदिनुहोस्।
मलाई नि खुसी लाग्छ अधिकारी अधिकारी आएपछि मलाई नि खुसी लाग्छ। मेरो त झन् मावली हो।
एडी भाइ हो कि कता गायब भयो?
धारा धारै गरिरहेको छ एडिपी भाइलाई।
एडी भाइलाई कसले झारे हो?
खै अरू को को छ महेन्द्र?
अहिले भर्खर मैले तानेको थिएँ, फेरि आएन।
आया फेरि आइसक्यो ऊ तल।
दाइ झार्या हो नि हो, बोल्न नपाएर खटपट भइहाल्यो नि।
एडी भाइ तिमीलाई झार्या हो? यो को छ भरे सबै म चेन्ज गरिदिन्छु, सेटिङै चेन्ज गरिदिन्छु, तिमी ढुक्क हुनु भरेबाट।
अब खोइ दाइ, मैले चाहिँ अब माथि दाइसँगै अझै दाइ साथ साथ सहयोग हातमालो गरेर अगाडि बढौँ भनेको, खोइ के हो के हो।
ठिकै छ, केही छैन।
जो साथी हो राखौँ राखौँ, कसैको के छ भने राखिहालौँ है अहिले मौकामा।
अहिले कुरा राखौँ त भट्टाभट, अहिले भरे दाइलाई राखिदिन्छौँ हामी। अनि एडी भाइ दाइसँग फोनमा केही कुरो भयो?
आउँछु भन्नुभएको छ दाइ,
ए ल, कतिखेर भएको?
एक घन्टा जति भयो दाइ। ल साथी हो, एकचोटि सबैजना सेयरिङ गरौँ।
म गएर झारेको झारै गर्न लाग्यो, को मल पनि के के हो यार, कति झार्छ यार।
होइन ठिक छ, अहिले म कुरो मिलाइहाल्छु यसको, तपाईँहरू टेन्सन नलिनुहोस्। भरेबाट पुरै मोडिरेटर क्लिन हुन्छ भरे भोलिबाट।
सीमित दुई तिनजनाले दिए हुन्छ कि यो धेरैले धेरै नै बिग्रिएको छ कुरो।
त्यही त, ठिक छ। अब त्यसमा दाइले पनि केही कुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ होइन। अब के अरे दाइ, अब यो सेयरिङ चाहिँ हाम्रो साथीहरूले अलिकति कमै भयो जस्तो लाग्यो होइन। अब एकछिन दाइ हो,
2000 मान्छे त पुऱ्याउनु पर्छ दाइ आउन्जेलसम्म। ल भट्टाभट सेयर गरौँ त, 1500 सेयर ठुलो ठुलो ग्रुपमा सेयर गरौँ त ल साथीहरू।
ल सेयर गरौँ
भट्टाभट पहिला सेयर गरौँ, त्यसपछि प्रश्न राख्ने हर कुरो गर्ने हामी काम गरौँ ल।
एकदम।
भट्टाभट ट्याप र सेयर गरौँ ल, डबल ट्याप र सेयर गर्नुहोस् भट्टाभट। तेजी welcome है, नमस्कार, जय श्रीराम। सेयर गरौँ साथीहरू, सेयर गरौँ भट्टाभट।
गरौँ 1300 भइसक्यो ल सेयर, अझ गरौँ त फटाफट भइरहेछ अहिले त।
साथी हो, सेयरिङ गरौँ, अलिक चाँडो चाँडो गरौँ होइन।
लाइक पनि गरौँ है, लाइक पनि 100K पुऱ्याउनु पर्छ।
लाइक पनि 100K गर्नु त, ट्याप ट्याप पनि 100K गर्नुहोस् त ल भट्टाभट। यो ट्याप ट्यापले अस्ति ट्याप ट्यापको जादु हो नि, एक्कासी हाम्रो बुस्ट भएको थाहा छ तपाईँहरूलाई।
एडी भाइ मेसेज चेक गर है।
हुन्छ दाइ, हुन्छ, हस् हस्। झवेन सर, अनि के छ त हाम्रो अब हजुरको तयारी त, मार्केटको तयारी अब विगतका दिनहरू जस्तो जस्तो जे भए पनि अबका दिनहरू त शुभ भए जस्तो हामीले।
अब हामीले अब बुलको घोषणा त हामीले सन्डेमै गरिदिएको, गएको सन्डे होइन।
हो।
अनि सन्डेबाट लगभग 100 पोइन्ट नेप्से पनि बढ्यो, हाम्रो स्पिड पनि बढेको बढै छ होइन।
हो।
जिआरडिबिएल बढ्यो, अब सिन्धु बढिरहेछ होइन। सप्तकोशी लगभग एउटा एकचोटि घटेर बसेछ त्यहीँ। अब अरू साथीहरू छुटेका करेक्सनको फेजमा छ भन्नु पऱ्यो कि सप्तकोशी होइन। अब मार्केटै बुल हुने हो त अब स्क्रिप्ट त हाम्रो घट्दै घट्दैन कि। अब मार्केटमा अब लगभग मोनिटरी पोलिसीको पनि अन्तिम अन्तिमतिर सायद आइएछ होइन। अब आउँछ जस्तो मानेको छु मैले मोनिटरी पोलिसीको।
एकचोटि मेरो कल आयो कि दाइ, तपाईँ हजुर एकचोटि हेर्दै गर्नु ल मोडको काम।
मौद्रिक नीति त साउनमै आउला नि होइन झवेन्द्रजी?
असारको लास्टमा नै आउन सक्छ, साउनको पहिलो हप्ता पनि आउन सक्छ।
त्यो त योभन्दा पहिलो वर्ष साउन 11 गते आएको रहेछ। हजुर,
25 गते भित्र आउनु।
25 गते आउला जस्तो लागेन मलाई। एउटा न्युज हेरेको थिएँ मैले, योभन्दा पहिला साउन 11 गते आएर रहेछ कि। झवेन्द्रजी,
हजुर,
झवेन्द्र सरले त बुल सुरु भयो भन्नुभएको छ नि एचडिएल भाइ भनेर लेखाएको छ। कमेन्ट पनि हल्यो।
को एचडिएल भाइ भन्ने? एडी हाम्रो एडीलाई एचडिएल अरे?
होइन तपाईँलाई रे।
होइन, मैले सुरु भनेको एचडिएल भाइ भनेको कसलाई भन्नुभयो उहाँले एचडिएल भाइ? अर्कालाई होला।
त्यही त एउटा कमेन्टको कुरा अरे मैले।
मैले बुल सुरु भयो भनेर सन्डेबाटै भनेको कि सबैको अगाडि। अब मैले भनेदेखिबाट नेप्से बढेको पनि छ। अब मोनिटरी पोलिसीले अलिअलि रोकिएछ। अब ठुला अब लगानीकर्ताहरूले माल सानाको खाएकै छन्, पचाएकै छन्, किनेकै छन् होइन। सबै लगभग तपाईँको सबै इन्डेक्सको चाहिँ ट्रेन्ड लाइन ब्रेक भएकै छ होइन सबैको।
हो।
डाउन ट्रेन्डमा आउनेको पनि ट्रेन्ड लाइन ब्रेक भएछ, सबैको ट्रेन्ड लाइन ब्रेक भएकै छ। त्यही भएर अब प्रत्येक स्क्रिप्टमा हेर्नु ट्रेन्ड लाइन ब्रेक भइरहेछ भनेपछि त यो बुलको सुरुवात हो भनेर कसरी नभनौँ त। मैले जानेको त्यही हो।
हो, सही कुरो।
अब तपाईँको राष्ट्र ब्याङ्कमा दिनदिनै 70 अरब 80 अरब खिचेको खिचै छ ब्याङ्कहरूबाट होइन। तरलता छ, 79% सिडी रेसियो पुगिसकेछ। अब गभर्नर साहबले सेयर मार्केट मैत्री गभर्नरको पोलिसी छ, उहाँको पनि अब सेयर बजारमा त्यत्रो त्यत्रो लगानी छ होइन।
होइन त्यो त पोजिटिभै आउँछ।
पहिलेदेखि भन्ने जस्तो सेयर बजारलाई माया गर्ने व्यक्ति हो भन्ने कुरा देखिएको छ। अब गभर्नरले आउने बित्तिकै एउटा उस पनि घटाइदिनु भएको थियो होइन, क्याप पनि घटाएर 120%को मार्जिनलाई 100मा ल्याउनु भयो, तत्काल राहत दिनुभयो।
हो,
अब यो मोनिटरी पोलिसीमा अब सेयर बजार पनि एउटा चाहिँ आर्थिक हाम्रो चाहिँ मेरुदण्डको एउटा चाहिँ यसले पनि काम गर्छ भनेर अब यसलाई पनि अब जिडिपीसँग सँगसँगै हेर्न खोजिएको अवस्था छ। अब अहिलेको गभर्नरको चाहिँ पोलिसी
पोजिटिभै आउँछ 100%। सुनसान भयो त हाम्रो अजय सर जानुभयो क्या?
नि अब ब्याङ्क ठिक छ, डेभलपमेन्ट ब्याङ्कलाई पनि अब प्रदेश स्तरका ब्याङ्कहरूलाई राष्ट्रिय बनाउनलाई चाहिँ पुँजी वृद्धि गरिदिनुपर्छ। कर्जा खराब कर्जाले मात्रै हेर्नु हुन्न, खराब कर्जा एनपिएल चाहिँ अब अहिलेको आर्थिक स्थिति देशको मान्छेको व्यक्तिको आर्थिक स्थिति नै त्यस्तो छ, अब चलायमान हुन सकिरहेको छैन, आर्थिक गतिविधि ठप्प प्रायहरू छन् होइन। त्यो कारणले गर्दा अब पोलिसी चाहिँ बेटर आउँछ यो गभर्नरको कार्यकालमा।
5 वर्ष हामी चाहिँ उहाँकै कार्यकालमा अल टाइम हाईमा पुग्ने छौँ भन्ने मलाई एकदम भित्री मनबाट लागिरहेछ। किन हो सर? मेरो
होइन होइन, सही कुरा हो सर, सही कुरा हो एकदम।
मेरो कुरा त्यस्तो छ।
सही कुरा हो, एकदम सही कुरा हो। खोइ त हाम्रो एडजी कता फोनमै व्यस्त हुनुभयो? त 10 बजिसक्यो, दिपेन्द्र सर त आउनु भएन त।
एसडिएल भाइ भनेको एडी भाइ हो अरे कि एडी भाइलाई सोधेको हो कि उहाँ ओल्ड बुल सरले, इन्द्र सरले त बुलको घोषणा गर्नुभयो, के हो एडजी भनेर सोध्नु भएको हो। अब एडजीले सुन्नुभयो भने भन्नु होला, अर्को फोनमा व्यस्त हो कि एडजी?
हो, त्यही जस्तो छ।
ज्योतिष सरलाई ल्याउनु पर्यो है माथि, आज के रहेछ ज्योतिष सरको कुरा?
अब हामी मोनिटर होइन सर।
होइन, म छु, मैले ल्याउँछु।
ल्याउनु न तपाईँले।
अजय दाइ गइसक्नु भएको रहेछ।
हजुर हजुर, नमस्ते नमस्ते सबैजनामा होइन माथि तल।
जय सियाराम, जय सियाराम, नारायण नारायण।
जय सियाराम, सबैजना नमस्कार है। हजुरले एकदमै धपेन्द्रजीको कुराहरूमा म एकदम एग्री हुँदैछु। मैले अब आफ्नो आफ्नो दृष्टिकोण राख्न पाइन्छ होला होइन। म एउटा फरक क्षेत्रबाट आएको, यहाँ जोडिएको भएर मैले पनि एउटा फरक स्थितिहरू
होइन, क्षेत्र फरक भए पनि तपाईँले यो सम्बन्धी राम्रो राम्रो भिडियोहरू राख्नुभएको छ। सबैले हाम्रो ज्योतिष सरलाई फलो गर्ने। उहाँले चाहिँ अस्ति भविष्यवाणी गर्नुभएको रहेछ, फाइनेन्समा चाम आउँछ बिहिबार भनेर 5%ले ग्रोथ हान्यो। ए उहाँको त्यो भिडियो भाइरल भएको छ है सर, हेर्नु होला सबैले हाम्रो ज्योतिषजीको।
एकदम एकदम अहिले मैले बोलेको पनि अब यो ग्रहले पनि साथ दिएको छ, मार्केटले पनि साथ दिएको छ। यो मैले बोलेको त होइन, ग्रहले जे देखायो त्यही मैले बोलिदिएँ। अब यस्तो भाइरलले जाला पनि भन्दिनँ। उहाँले एउटा कुरा सोध्नुभयो, त्यसको उत्तरमा मैले बोल्न पाएँ। अब किनभने बोल्ने अधिकार सबैको छ होइन, कसैले चाहिँ यसले बोलो भन्दैमा नराम्रो नसोचिदिनु होला। मैले एउटा ज्योतिषीय आँखाबाट हेरेको मात्रै हो, त्यो ग्रहले पुर्याएछ मेरो विद्या भनौँ न, एउटा त्यो चिजलाई अध्ययन गर्ने शैली अनि मलाई पनि अलिकति चित्त बुझ्यो, मैले अध्ययन गरेको थिएँ। भोलि पनि म एउटा भिडियो ल्याउँदैछु। जे होस् अहिले चाहिँ अब केही न केही ग्रह स्थितिको परिवर्तन यो पनि बनेको छ, एकदम विकराल, एकदम राम्रो मार्केटको लागि। योभन्दा राम्रो चिज सायद मैले अब अहिलेसम्म हेरेको थिइनँ। एउटा केही राम्रो चाहिँ भनौँ न स्थिति बनिरहेको छ होइन। यसलाई म कुराहरूमा ल्याउँला, मेरो भिडियोबाट ल्याउँला, ठिक छ, हेर्नु होला।
अनि अब हाम्रो स्टेपको बारेमा के छ
शुक्र अस्त कहिले
शुक्र अस्त होइन, सुन्नुहोस्, 24 गतेबाट बृहस्पति अस्त खुल्दैछ।
कुरो ज्योतिषजी भन्नु?
ओके, अब यो म अलिकति यहाँ भने पनि पछि म भन्नेवाला पनि छु, मेरो भिडियोमा पनि ल्याउँदैछु।
ए
24 गतेबाट बृहस्पति अस्त खुल्दैछ।
ए
बृहस्पति भनेको पोजिटिभको देवता हो। मार्केट यति पोजिटिभ हुनेवाला छ, अहिले यहीँबाट पनि मैले भने।
ए
यो सोच, अब किन्नेले किन्न पनि भ्याउँदैन, बेच्नेलाई बेच्ने।
मैले र एडजीले भनेको बुलको सुरुवातको अब चरण सुरु भयो त सर, होइन? त्यसो भए सही भने
अब सुन्नु न जपेन्द्रजी, यस्तो समय, यस्तो राम्रो समय आएको छ, यस्तो पोजिटिभ समय आएको छ कि अब यहाँभन्दा ठुलो अहिलेसम्म एक त हाम्रो मौद्रिक नीति आउँदैछ यताबाट हेर्दाखेरि पनि, अर्को अब हाम्रो जति पनि प्यानिक सेलरहरू हुनुहुन्थ्यो बिस्तारै उहाँहरू निस्किसक्नु भएको छ होइन, एक दुईजना निस्किनु होला, त्यो अब अवश्य पनि त्यसलाई मार्केटले कहाँ पुर्याउँछ पुर्याउँछ त्यो त निस्किनेलाई नै सोध्नुपर्छ भोलि पर्सि, मैले देखेको। र बृहस्पति एउटा पोजिटिभको देवता भएको कारणले गर्दा, ग्रह भएको कारणले गर्दा यस्तो पोजिटिभनेस आउँछ कि मान्छेले अहिले करेक्सन अझै आउला भन्ने एउटा सोच्नु भएको होला, तर म चाहिँ अलिक फरक तरिकाले सोचेको छु। यस्तो करेक्सन आउँछ कि किन्ने ठाउँै पाइँदैन, हामीले बेच्ने मान्छे यहाँ भेट्न गाह्रो हुने स्थिति देखेको छु ग्रहले हेर्दा है। अब बाँकी त मार्केट त गुरु मार्केट हो, हामी चेला हो, अब बोल्ने सोच्ने हेर्ने दृष्टिकोण चाहिँ आफ्नो छँदैछ होइन। रविन्द्रजी, यहाँ मलाई जोडिहाल्नुभयो हजुरले, मैले पनि एक दुई
होइन सर, तपाईँलाई जोड्न पर्छ। तपाईँ एउटा अब हाम्रो परिवारमा देव परिवारको एउटा हिस्सा हो। अब हजुरको कुराहरू धेरै अब सुन्न पर्छ हामी सबैले। के रहेछ त ग्रह गोचरले पनि त धेरै प्रभाव पार्छ नि त, मान्छेको ऊर्जा हो नि त, ग्रह भनेकै ऊर्जा हो होइन?
होइन ठिक छ। अब एउटा त्यो ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च, दिने ग्रहले हो, हर्ने पनि ग्रहले नै हो।
ऊर्जाले
जसले मैले गर्छु गर्छु भन्यो भने त्यो मान्छे डुब्छ नै। अहमता लिएर यो मार्केटमा जो छिर्छ, जसले हरेक क्षण अध्ययन गर्न जान्दैन, त्यो त चुर्लुम्मै हुन्छ नि त होइन जविन्द्रजी?
हरेक क्षेत्रको हरेक कुराको अध्ययन त हुनैपर्छ होइन, समय आउँछ नि त।
आउँछ सर, आउँछ।
यो मैले अहिले चाहिँ आएको देखिरहेको छु। अब मैले भन्न मन थिएन, मैले भिडियोमै एउटा म केही कुरा ल्याउँदैछु पनि भन्दै थिएँ। अहिले यहाँ अब देवसेनाको अगाडि मैले मनमा राख्नै सकिनँ, मेरो झरिहाल्यो कुरो निक्लिहाल्यो।
पोजिटिभ कुरै निक्लिआउने कुरो।
पोजिटिभ त यति पोजिटिभ छोडिदिनु न। अब बृहस्पति जस्तो ग्रह अस्ताएका थिए, अलिकति अन्यलमा थिए, अब उदय भएपछि त्यो छोडिदिनु, अब धेरै राम्रो हुन्छ।
सही कुरो हो गुरु, सही कुरो।
अनि हाम्रो एडजी अझै फोनमा व्यस्त हो कि के छ एड सर?
फोनमै व्यस्त जस्तो यार सर।
ल अब अरू साथीहरूको केही जिज्ञासाहरू केही छ भने भन्नुहोस् है। किङ आरडीजी के भन्नुभएको थियो अघि, ल भन्नु।
हिजो म त लाइट गएको हुनाले आउनै पाइनँ सरहरू, सबैलाई जय श्रीराम।
हजुर हजुर, हो, जय सियाराम, जय सियाराम।
हिजो यता मेरो के यो ट्रान्सफर्मरमा आगो जलेर हिजोदेखि लाइट गएर भर्खर आयो, हिजो लाइभ सुन्नै पाइनँ, त्यही भएर के कस्तो छ भनेर जानु भने हो।
किङजी यसो गर्नु न, तपाईँको उसमा युट्युबमा हालेको छ कि त हिजोको, हेर्नु त।
ए हिजोको अब त्यो पनि कसरी पत्याउनु, त्यो कसले कस्तो कस्तो भिडियो सरी हल्का उसलाई अक्षरलाई हाले आउँछ कि त्यसले युट्युबमा हालेको भिडियो।
होइन, त्यसरी नहेर्नु, दिपेन्द्र अग्रवाल भनेर आइरहेको छ कि।
हजुर।
त्यस्तो होइन, अरू अरूको नहेर्नु, दिपेन्द्र अग्रवाल भनेर सर्च गरेर हेर्नुहोस्, हिजोको आइरहेको छ। मैले नि हिजो नसुनेर बिहान सुने हो कि।
हो।
ए त्यही त दाइले भन्नुभएको थियो सप्तकोशीको महिमा यो सब मैले
साथीहरूले म एकछिन 2 मिनट हराएको साथीहरूले त के के लेख्न थाल्नुभयो, गर्लफ्रेन्ड रिसायो अरे के अरे।
गर्लफ्रेन्ड रिसायो अरे। सुन न एडजी, खालि हाम्रो दिपेन्द्रजीलाई मात्रै टाइम दिने, मलाई चाहिँ टाइम छैन, मलाई माया गरेको के यस्तै हो, मलाई टाइम दिनु पर्दैन भनेर चाहिँ यस्तो पाराले जिन्दगी चल्छ भनेर कस्तो मेसेज आइरहेको तपाईँलाई यहाँ मैले थाहा पाइसकेँ।
होइन होइन, साथीहरूलाई मैले दाईको लाइभ पछि जहिले टाइम दिएकै छ नि राति।
होइन, दाइको लाइभ पछि आफ्नो लाइभ, अनि मलाई चाहिँ खोइ मलाई चाहिँ समय चाहिँदैन भनेर अघि रिसाएको मेसेज आइसक्यो, मैले बुझिसकेँ।
होइन होइन, त्यस्तो पनि होइन। होइन साथी हो, तिन पाने सिन पाने केही खाएको छैन अहिले, हामी शुद्ध शाकाहारी छौँ, त्यस्तो छैन अहिले। अलि बिरामी पनि भएको छु, त्यही भएर हेल्थले पनि साथ।
अनि हिजो खासै केही कुरा भएन किङजी, अब हिजो आध्यात्मिक कुराहरू भएको थियो दाइको हाम्रो सबैको। अब बिहिबारको दिनलाई आध्यात्मिक डे बनाउने हो कि भन्ने सल्लाह चर्चा चलिरहेको थियो हिजो।
फेरि झवेन्द्रजी त्यो बिहिबारको दिन चाहिँ बृहस्पति उदाउने दिन छ क्या, कस्तो मलाई कोइन्सिडेन्ट हो कि अब यो मार्केटले एउटा गति लिन ठ्याक्कै पुगेर ठाउँमा चले करेक्सन जस्तो पनि आयो जस्तो छ हिजो आज होइन।
अब आइतबार
अब त्यो बिहिबारको दिन चाहिँ बृहस्पतिको दिन छ, पोजिटिभ दिन हो, अब एकदम उदाएको दिन हो। अब त्यो के होला भन्ने कुरा म चाहिँ एकदम हेरिरहेको छु।
त्यही त, ठिक छ।
हो, हामी सबै पोजिटिभ छौँ।
होइन, मार्केटमा पोजिटिभ कुरा गर्ने हो, नेगेटिभ गरेर काम पनि छैन झवेन्द्रजी होइन, तर ठिक छ।
सिन्धुको लाइभ आएको हो र।
मार्केटमा अब त्यही हो, मार्केटमा अब मार्केट पोजिटिभै देखिरहेको छु म चाहिँ टेक्निकल हिसाबमा चाहिँ। अब सप्तकोशीको साथीहरूले
अरू साथीहरूको केही नभएको भए अब तल झारेर अरू साथी नयाँ साथीहरू थुप्रै जोडिनु भएको आज लिगमै एडजी।
हुन्छ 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 हुन्छ, म आएँ, म एकछिन यता काम परेको थियो।
ह्यान्ड रेज गर्नु है साथीहरू, को आउन खोज्नु भएको छ, के छ केही छ भने ह्यान्ड रेज गर्नु।
साथीहरू माथि हजुरहरू आइदिनुहोस्, रिक्वेस्ट गरेको साथीहरूलाई म पालै पालो लिनेछु होइन। फेक आइडीलाई चाहिँ हामीले अलाउड अहिले गर्दिनौँ होइन, किनभने साथीहरूले फेरि ताण्डव मचाउनुहुन्छ।
अब आज अलिक सेयर पुगेन, शुक्रबार होइन, भोलि शनिबार, मान्छे अब त्यति कहीँ जानुपर्ने नपर्ने होला। एकचोटि सेयर चाहिँ अलिक बढाएर आजलाई अलिक धेरैमा पुर्याउन यो उसलाई लाइभलाई।
किसनलाई मैले ताने है, किसनलाई।
Hello hello hello.
Hello Kishan sir, जय सियाराम।
हजुर, जय सियाराम, जय सियाराम सर, के छ, सन्चै हुनुहुन्छ? के हुँदैछ?
हेलो सर, छ नि यो आउने बुलमा चाहिँ कुन सेक्टरले लिड गर्ला सर, अनि राख्नै पर्ने सेक्टर चाहिँ कुन छ हजुर? यसो जानकारी पाए।
ल किसनजी भनिदिनुहुन्छ यसको एन्सर। ल किसनजीलाई राम्रो आउँछ यसको एन्सर।
हाम्रो आरजी हुँदा हुँदै मैले भन्नुपर्छ, आरजी यसो भन्नु न।
राख्नै पर्ने सेक्टर चाहिँ कुन हो यो बुलसम्मको लागि चाहिँ?
अब यो अहिले होइन,
यस्तो छ,
हाम्रो हजुर हजुर, भन्नु आरजी।
अब यस्तो छ सर, हजुरले कुन सेक्टर बढ्छ भन्दा पनि यस्तो सर, अब मार्केटमा कुन सेक्टरमा चाम बढी छ, कुन सेक्टरमा प्लेयरहरूको होल्डिङ बढी छ, कुन सेक्टरमा म्युचुअल फन्डहरूको बाइङ बढी छ होइन, हरेक फ्याक्टरहरू म्याटर्स गर्छ। अनि त्यसपछि अब आउने पोलिसीहरूले कुन सेक्टरलाई साथ सहयोग गर्छ, त्यो सेक्टरै लिड गर्छ सर, त्यसरी नै बुझ्नुपर्छ हामीले चाहिँ।
यो छ नि सर, मैले चाहिँ बढी चाहिँ अहिले ब्याङ्क होल्ड गरिरहेको छु। यो के सेक्टरबाट सिफ्ट हुँदा हुने हो कि यसैलाई चाहिँ अहिले होल्ड पोजिसनमा बस्दा हुने हो कि के छ हजुर यसको?
होल्डै हजुरकै डेभलपमेन्ट ब्याङ्क हो सर, डेभलपमेन्ट ब्याङ्क हो कि कमर्सियल ब्याङ्क हो सर हजुरको?
मेरो कमर्सियल बढी छ।
ए हजुरको कमर्सियल ब्याङ्क छ भने ढुक्क भएर बस्नु सर, केही चिन्ता गर्नु पर्दैन, डबल त स्योर हुन्छ बुलको एन्डसम्ममा।
ए ओके हजुर, ओके।
अब तर फेरि हजुर पहिलाकै बुलमा फस्नुभएको भने चाहिँ गाह्रो हुन्छ नि, 550, 400, 550को रेटहरू छ भने चाहिँ अर्कै कुरा हो। तर जस अहिले नि भर्खर हजुरले इन्भेस्ट गर्नुभएको हो भने अब अलिकति हुन्छ नि, 2-3 महिना अगाडि इन्भेस्ट गरेर चाहिँ हजुर अहिले लसमा भएर अलिक प्यानिक हुनुभएको जस्तो लाग्यो मलाई होइन। त्यस्तो हो भने चाहिँ हजुरले होल्डै गर्दा हुन्छ।
होइन सर, मैले चाहिँ अस्ति मात्रै थपेको थिएँ। अस्ति भन्नाले अब बुलमा फसेको त फसेकै हो, तैपनि अब अस्ति अस्ति मैले केही किताहरू चाहिँ थपेको छु यो ब्याङ्कको सेक्टरहरू।
ए हजुर पहिलाको बुलमा ब्याङ्कमै फस्नुभएको सर?
होइन होइन सर, म चाहिँ अब यो घरि हाइड्रो किन्ने सेल गर्ने, ब्याङ्क फाइनेन्स किन्ने सेल गर्ने गरिरहेको छु। लगभग बुलमा जति फसेको त्योभन्दा थोरै प्रफिट चाहिँ छ अहिले। अनि जे होस् एक लत चाहिँ मैले अब यो भएभरको सबै ब्याङ्कमै किन रिस्क लिनु भन्ने सोचाइ हो कि मेरो चाहिँ।
होइन, ब्याङ्कमा त रिस्क लिने नै होइन सर, बुक भ्यालुभन्दा कमहरू छ प्राइसहरू, सबभन्दा सेफ त ब्याङ्क हो कि, त्यही भएर चाहिँ अब भएको छ होल्ड गर्नु होइन। ब्याङ्कमा अलिकति पैसा कमाउन चाहिँ त्यति सजिलो चाहिँ छैन होइन, सेलिङ आइहाल्छ, हाई धेरै किताहरू छ, तर होल्ड गर्यो भने लङ टर्मलाई त ठिकै हुन्छ।
हजुर हजुर। अनि मैले चाहिँ अब यो सानीमा अनि केबिएल चाहिँ अहिले उठाइराखेको छु कि सर। अनि के को यो जस्तै केबिएलबाट सिफ्ट हुने हो कि के छ हजुर यो?
यो कुरा चाहिँ हाम्रो एडिजीको लाइभमा है भन्ने कुरा पनि भइरहेको थियो होइन।
त्यही भनेर अब हाम्रो चाहिँ अब यहाँ मेनली हाम्रो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कको कुरा हुन्छ होइन।
हजुर सञ्जयजी, हाम्रो तपाईँसँग अहिले हाम्रो अल्ट्रा लो क्याप डेभलपमेन्टको कुनै स्क्रिप्ट छ कि नै?
अब छ कि छैन सर?
मसँग ब्याङ्कमा चाहिँ त्यही जिबिबिएल एउटा छ मसँग।
हजुर।
होइन, हाम्रो जुन चारवटा हाम्रो स्क्रिप्टहरू छ नि हाम्रो देव परिवारको, त्यो तपाईँलाई थाहा छ?
त्यो खै अब मैले सुन्न चाहिँ यो सिन्धु अनि सिन्धु अनि जिआरडिबिएल त्यस्तो चाहिँ सुनेको थिएँ मैले।
हो हो हो, त्यो छैन तपाईँसँग?
त्यो त मैले त्यसमा चाहिँ अलिकति रिस्क हुने हो कि भनेर मैले त्यो चाहिँ हेरेन हजुर।
ए त्यही त, अब रिस्कले गर्दा हेर्नु भएन।
हजुर अब त्यो
हजुरले के चार्ट हेरेर गर्नुहुन्छ कि अथवा सस्तो सस्तो मात्रै किन्नुहुन्छ, महँगो हेर्दै हेर्नुहुन्न कि के हो?
मैले चाहिँ अब यो जुन छ नि मिड क्यापहरू, जस्तै अब एमएलबिएल अनि एमएनबिबिएल अनि यो केएसबिबिएल अनि जिबिबिएल एमबिबिएल, हजुर हजुर, त्यस्तै टाइपको मात्रै हेरिराखेको छु मैले चाहिँ।
सस्तोवाला। ठिक छ, अब हजुरले त्यस्तैबाट कमाउनुहोस्, तपाईँलाई चाहिँ हाम्रो चाहिँ शुभकामना छ है त सर। ल
अब गाह्रै होला नि सर, केही सजेसन छ भने भन्नुहोस् न।
होइन, अब यहाँ सजेसन हामीले त अब कसैलाई किन बेच भन्ने होइन क्या, तर हाम्रो यहाँ त अब दिपेन्द्र सरले चाहिँ चलाएको स्क्रिप्टहरू, दिपेन्द्र सर चाहिँ अपरेटर भएको स्क्रिप्टहरूको मात्रै गफ हुन्छ क्या यहाँ।
हाम्रो झबिन्द्रजी, मैले केबिएल मैले पनि लिएको थिएँ होइन, अब यो धेरै दिन राखेँ, यो कि त सबै लगानी
मैले एक वर्षमा 4 रुपियाँ घाटा खाएर बेचेको, एक वर्ष राखेर।
हो, त्यही सुन्नु न, अनि कि त सबै लगानीकर्तालाई बोलाएर सबैले होल्ड गरौँ है भनेर कोही राखे मात्रै होला, अलिक सेलिङ कोही नआएर बढ्नै नभएमा त झ्याउ लाएर अनि सरेँ। बरु सरेपछि मैले एउटा दुइटा कम्पनीमा नाम चाहिँ अहिले म भनिहाल्दिनँ, त्यहाँ 15% जति मैले प्रफिट पनि बुक गर्न पाइहालेँ फेरि के। 2-4 दिनमै म त्यहाँ फसेको यता निक्लेँ, अलिकति अलि राम्रो पनि भयो। त्यस्तो पनि कहिले काहीँ हुँदो रहेछ कि।
एक मार्केटमा अब अनेक कुरा हुन्छ नि सर। अब ज्योतिष सर गुरु, अब मार्केट भन्ने कुरा अब ठुलो छ हाम्रो मार्केट होइन, यता कतै न कतै केही न केही भइरहेको हुन्छ।
अब एकचोटि एडजी लाइभलाई एकछिन हामीले टार्गेट गरौँ न, दाइले बोलाउँ न, आज केही न्युज छ कि होइन केही।
होइन दाइ, अझै सर के छ दाइ, आउने कुरा कति टाइममा आउनुहुन्छ जस्तो केही छ? किसन सर हजुरलाई केही थाहा छ?
आउनुहुन्छ होला दाइ, अहिले एकछिनमा आउनुहुन्छ।
हेलो, नमस्कार सबैजनामा।
त्यही त ठिक छ।
जय सियाराम, जय सियाराम साथीहरूलाई।
हजुर सर, हजुर मुकेश सर नमस्कार।
म 5 मिनटमा जोइन गर्छु है साथीहरू।
नमस्कार। अनि नि मलाई यो जस्तो प्रमोटर
हेलो
हस् दाइ,
सेयर र पब्लिक
हेलो,
यता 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 दाइको कुरा सुन्नु
सेयरमा अलिकति यो
दाइ आउनुभयो, दाइ आउनुभयो है कुरा।
है।
जय सियाराम, जय सियाराम साथीहरू।
दाइ जय सियाराम दाइ।
म 10 मिनटमा जोइन गर्छु साथीहरू तपाईँहरूलाई।
हस् दाइ,
ल अब लाइभलाई चाहिँ उडाउँ है अब हामीले।
10 मिनटमा लाइभ सेयर गरौँ भट्टाभट साथीहरू।
ल यहाँ साथीहरूले यहाँ हाम्रो भ्युवर्स चाहिँ कम भइसक्यो होइन, यसरी चाहिँ भएन।
अब यसको 3 गुणा हामीलाई भ्युवर चाहियो, 3 गुणा कम्तीमा पनि।
यहाँ अब यसो 2000 4000 पुगेकोमा यसो 900 हुँदाखेरि चाहिँ भएन, यसो झ्यापझ्यापै सबले सेयर गरौँ होइन, यसो भ्युवर्स बढाऊँ हाम्रो।
अब कम्तीमा पनि एकजनाले 300 3 सेयर गर्दाखेरि 9 तिया 2700 हुन्छ।
ल डबल ट्याप पनि हानौँ।
ल यो बल गरौँ त कि कसो अजयजी?
एकदम ल भट्टाभट सेयर गर्नु साथीहरू।
सेयरिङ ल, सेयरिङ हो 2000 टार्गेट है, 2000 टार्गेट दाइ आउँदा ठ्याक्क 2000 चाहिँ बनाऊँ ल साथीहरू।
ल 10 मिनट भन्नुभएको थियो, अहिले भर्खर पुरा भयो मेरो फोनमा होइन। अहिले यहाँ आइपुग्नु भयो, त्यही भएर साथीहरू आत्तिनु भयो भनेर मैले दाइलाई बोलाइदिएको थिएँ।
ल
दाइले आएर म 10 मिनटमा आउँछु भनिसक्नु भएको छ। अब चाहिँ सेयर गरौँ त भट्टाभट लाइभ सेयर।
ल ल ल छिटो साथीहरू, ल छिटो, एकदम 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 ल।
अनि मेरो एउटा कुरा थियो होइन,
यसो माथि आएको साथीहरूको केही प्रश्न छ भने राख्दै गर्नु होला। हाम्रो आरजी हुनुहुन्छ, अजयजी हुनुहुन्छ।
मुकेश सर भन्नु न।
जस्तो यो सेयरमा क्यापिटल स्ट्रक्चर हुन्छ नि, त्यसमा जस्तो कि कतिपय यो लक इन पिरियड सकिसकेको सेयरहरूको तपाईँको सबै 100% तपाईँको पब्लिकमा देखाउँछ नि धेरै जसो।
हजुर
हो, त्यसमा चाहिँ अब यो प्रमोटरको कति पर्सेन्ट हुन्छ, के हो यसमा कतिको रिस्क उयो हो भनेर नि, यो अलिकति क्यापिटलको के हो खास कम्पनीको, अब सबै पब्लिक भएपछि त प्रमोटर को हुन्छ त भन्ने कुरो नै हो, के हो?
त्यो त सेक्टर वाइज फरक हुन्छ, ब्याङ्कमा त्यस्तो हुँदैन।
हो, सेक्टर वाइज फरक हुन्छ, कतिको त प्रमोटरै मिल्दैन,
सेक्टर वाइज फरक हुन्छ सर। अब हाइड्रोहरूमा प्रमोटर अनलक भएपछि सबै चाहिँ पब्लिक हुन्छ सर। ब्याङ्कमा चाहिँ प्रमोटर सधैँको प्रमोटर हुन्छ।
सधैँ प्रमोटर हुन्छ।
बिएफआईमा सबैमा, ब्याङ्क तथा वित्तीय संस्था सबैमा।
जस्तो होटलको पनि त्यस्तो हुँदैन, होटलको पनि सबै प्रमोटर पब्लिकै हुन्छ है।
हो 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 पराजुली।
होइन, बिएफआइजमा मात्रै हो कि त्यो प्रमोटर रहने, अरूमा होइन।
अनि यता अब यो भयो नि हाम्रो इन्भेस्टमेन्टहरूको जस्तै छ नि सेयरहरू पनि, यिनीहरूको पनि त्यस्तै हो
अनि 51% त प्रमोटर चाहियो नि त होइन?
हुँदैन हुँदैन, यो हाइड्रो र होटल
होइन? त्यो 3 वर्षपछि चाहिँ लकिङ खुलेपछि सबै पब्लिक हुन्छ, पब्लिक हुन्छ।
लकिन पिरियड सकिएपछि सबै पब्लिक हो सर, त्यो प्रमोटर पनि पब्लिकमा कन्भर्ट हुन्छ।
एकदम एकदम
भन्छ नि पब्लिकबाटै चुनिदिनु पर्यो होइन, त्यसमा त को हुन्छ कसो हुन्छ भन्ने कुरो त होइन।
हो।
हो, एकदम सर, एकदम।
अनि त्यो त पब्लिक कम्पनी भइसक्यो नि, त्यो त प्रमोटर हुन्न त्यसमा, त्यो सेक्टरमा।
ए, अनि त्यस्तो कम्पनीहरू कतिको विश्वासयोग्य भने जस्तो त यो त होइन, अलिकति रिस्क हाई रिस्क पो जस्तो लाग्यो त होइन, कसो हो यो? सबै पब्लिक भइसकेको 100%,
होइन सर, अब यस्तो हो,
एडजी लाइभलाई अलिकति प्राथमिकता दिउँ है,
अब हाम्रो मार्केटमा नि अब सर कस्तो छ भने नि, रिस्क भन्ने कुरा त अब सेयर मार्केटमा आइसकेपछि रिस्क रिवार्ड सबै कुरालाई मध्यनजर गरेरै हामी आउने हो मार्केट भन्ने, मार्केटमा छिरेपछि होइन।
3-4 मिनट पुगिसक्यो।
त्यही भएर अब यसमा रिस्क छ यसमा रिस्क छ भन्दा नि कस्तो हुन्छ नि, लकिङ खुलिसकेको कम्पनीको चाहिँ अब प्रमोटरको सेलिङ आउँछ र प्राइस डाउन हुन्छ भन्ने जुन हाम्रो छ नि, त्यो कुरालाई चाहिँ कतै न कतै त्यसले समस्या उत्पन्न गर्छ। तर कुनै कुनैमा चाहिँ फेरि कस्तो हुन्छ नि, प्रमोटर साथीहरूले 3 वर्ष पुगेपछि पनि नसेल गर्दा पनि अब त्यसमा डिमान्ड क्रिएट हुन्छ है, फेरि त्यो पनि छ, त्यस्तो पनि इक्जाम्पलहरू छ, धेरै छन् त्यस्तो कुराहरू। जस्तै आरएफपिएलकै अस्ति भर्खरै लकिङ खुलो, लकिङ खुलेपछि बढेको पनि हिस्ट्री छ होइन। अब त्यस्तो चाहिँ बुल मार्केटमा चाहिँ फेरि त्यस्तो पनि नहुन सक्छ होइन त झमेन सर?
दोर्दीको पनि खुलेको थियो तर घटेको घटै छ, बढेको छैन। अब कुन दिन बढ्छ त्यो त केही फरक पर्दैन।
हो, बिएचएलको होइन, त्यो सबैमा लागु हुन पनि सक्छ, सबै कसैमा अब जस्तै प्रमोटरलाई पैसा खाँचो छ भने बेच्छ पनि, अब यता खाँचो छैन भने नबेच्न पनि सक्छ। त्यो कुरा त अब आफ्नो आफ्नो कम्पनी वाइजै प्रमोटरमा पनि डिपेन्ड हुन्छ। अब बिएचएल पनि हेरौँ न, त्यसको पनि त लकिङ खुलेपछि धेरै घट्यो नि प्राइस त, होइन त झमेन सर?
त्यसमा सबै कन्भर्ट भएर आउँछ होइन त पब्लिकमा
घट्यो नि, एकदम घट्यो, एकदम घट्यो।
हो त्यही हो सर,
है? ए त्यसमा त्यही त नि, कसले जिम्मा लिने भने जस्तो नि क्वेसन मार्क्स उठ्छ कि जस्तो लाग्यो र।
तर अब हाइड्रोको प्रमोटरहरूको पनि कुनै उच्च पदस्थ प्रमोटरहरूको सेयर चाहिँ खरिद बिक्री गर्न नदिन पनि सक्छ है त्यो कम्पनीले, त्यो नियम पनि छ।
एकदम एकदम हो। अनि झमेन सर, मैले सप्तकोशीतिर सिन्धुको चार्ट आएको छ, हजुरले हेर्नुभयो त स्टोरीमा?
हेरेँ मैले, एकदम ठिक छ, त्यो रेसिस्टेन्टमा ठोकिएछ अलिकति, सब ठिक छ, राम्रो छ एकदम।
अझै सर ल अब हजुर नबोलिकन यहाँ अलिकति केही होला जस्तो मैले चाहिँ देखिनँ है। यहाँ अलिकति अलिकति हजुरकै अलिकति कुराहरू यहाँ मान्नुहुन्छ, अलि धेरै समयदेखि हजुरलाई पनि फलो गर्नुहुन्छ, धेरैजनाले हेर्दै हुनुहुन्छ। हजुर एकचोटि हजुरले बल गर्नु पर्यो।
सेयरिङ हाम्रो अब 100 बाँकी छ है, अब ठ्याक्कै 2000 पुग्छ है साथी हो।
होइन सर, म यहाँ सेयरमा लागिरहेको छु त्यही भएर है।
ए त्यही भएर अब अरू अलिकति मान।
साथी हो सबैजना सेयरिङमा लागौँ त एकचोटि मजाले, 2000 चाहिँ पुरा मिनिमम पनि।
2000 पुग्यो।
केही छ भने भन्नुहोस् है साथीहरू।
हेलो सरहरू नमस्कार। हेलो सरहरू नमस्कार। म एक मिनट बोल्न सक्छु?
नमस्कार नमस्कार अरविन्दजी नमस्कार।
म एकै मिनट बोल्न सक्छु?
एकदम एकदम राख्नुहोस् कुरा हजुर, हजुरकै प्लेटफर्म हो।
म चाहिँ आज न्यू रूपमा माथि आएको हुँ सर। मैले चाहिँ अलिकति थोरै आफ्नो कहानी चाहिँ सेयर गर्न चाहेँ, जस्ट 1 मिनट, कसैलाई बोर लाग्दैन है, तपाईँहरूलाई अलिकति इन्सपायर पनि हुन्छ जस्तो लाग्यो मलाई। म चाहिँ एउटा टिचर हो दाङदेखि।
हजुर सर, गुरु नमस्कार।
म दिपेन्द्र सरलाई फलो गर्न लागेको चाहिँ लगभग 4-5 वर्ष भयो। दिपेन्द्र सर, अजय सर सबैलाई मैले राम्ररी भन्नाले नेटमा चिन्छु होइन, अथवा इन्टरनेटमा चिन्छु। अनि त्यसपछि लगभग 5 वर्ष जति भयो फलो गर्न लागेको, तर मैले चाहिँ फाइनेन्सबाट चाहिँ सरहरूलाई फलो गरेको थिएँ। अनि त्यसपछि फाइनेन्स दिपेन्द्र सरले जेएफएल 400 हुने बेलामा, त्यसपछि गएर यो एनएफएस चाहिँ अलि अघि भन्नुभएको थियो, मैले चाहिँ 700तिर, त्यसपछि गएर प्रोफाइल चाहिँ पछि लिएँ। र त्यो किताबहरू धेरै होइन, आफ्नो क्षमता अनुसार अब 2-4 हजार, 5-7 हजार किता लिएँ। आफू टिचर भएको र पैसा चाहिँ अब अलिअलि सेभिङ गरेको आधारमा चाहिँ इन्भेस्ट गरेँ। र त्यतिखेर त्यो इन्भेस्ट गर्नुभन्दा लगभग 3 वर्ष अगाडिदेखि चाहिँ मैले नियमित रूपमा सुन्ने भन्दा पनि त्यतिखेर त अब अरू हुँदैन थियो, टिकटक सिकटक ब्यान्ड भएको थियो बिचमा। अनि यताउता जान्ने, यसो जान्ने प्रयास गरेँ। म चाहिँ म्याथ टिचर हो, तर अकाउन्टको कुरा त्यति धेरै आउँदैन थियो। बिस्तारै स्टडी गरेँ र सरहरूको कुरालाई चाहिँ लो क्यापको यताउता कुराहरूलाई अवधारणालाई चाहिँ टच गरेर चाहिँ मैले चाहिँ इन्भेस्ट गरेँ त्यतिखेर आफ्नो क्षमता अनुसार, धेरै नभए पनि 2-4 हजार किता, 5-7 हजार किता प्रत्येकमा। त्यसपछि चाहिँ माथि जतिखेर टप लाग्यो, जस्तो एनएफएसले 26 पुग्यो, त्यसपछि दाइको कुरालाई विश्वास मान्दैसम्म माथिसम्म गयो। म एकपटक पनि ट्रेडिङ गर्न राखिरहे, जस्ट इन्भेस्ट मात्रै गरेँ। र जब 26 पुगेर फेरि तल ब्याक आयो, त्यही बेलामा चाहिँ मैले 1900मा चाहिँ निक्लेँ। मैले 765मा किनेको थिएँ, धेरै होइन, 12,000 किता। अनि त्यस्तै गरेर जिएफएल पनि म 600, 650तिर 342देखि 400सम्मको धेरै।
बाई सेल गर्न पाउनुहुन्छ, अरू बेला पाउनुहुन्न है।
हजुर सर।
मार्केट खुलेको बेला तपाईँलाई इच्छा लाग्यो, जस्तै एकछिनको लागि तपाईँलाई एउटा इच्छा लाग्यो यो बढ्दैछ, यो बढ्न सक्यो, दाइको लाइफमा कुरा सुनेपछि तपाईँ किन्नुहोस्, त्यसमा डमी किन्नुहोस्। डमी किनिसके त्यसले कति पर्सेन्ट प्रफिट दियो, तपाईँको एनालाइसिस कति भयो, तपाईँलाई कति घाटा भयो, सबै कुरो यसले देखाउँछ। बजार खुलेको बेला बजारको रेटहरू सबै देखाउँछ। तपाईँले किन्न पनि पाउनुहुन्छ डमी एकाउन्टबाट। तपाईँले त 5 लाख सक्नु भने तपाईँलाई पहिले 25 लाखको क्वालिटर दिन्छ त्यसले, फ्री क्वालिटर। तपाईँको यसरी नै पोर्टफोलियो म्यानेज गर्दै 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 त्यसले जान्छ तपाईँहरूको।
हजुर।
र तपाईँहरूलाई यो फ्री डमी एकाउन्टमा चाहिँ तपाईँले मासिक रूपमा तपाईँले दिमाग लाएर चाहिँ चल्दाखेरि तपाईँले कति पैसा कमाउन सक्नुभयो या कति पैसा गुमाउन सक्नुभयो त्यो तपाईँहरूले त्यहाँबाट पाउनुहुन्छ त्यो डमी एकाउन्टबाट। त्यो डमी एकाउन्ट भनेको तपाईँको 11 बजीदेखि 3 बजीको बिचमा जतिखेर नेप्से चल्छ त्यतिखेरै चल्छ, त्यतिखेरै तपाईँहरूले इन्भेस्ट गर्नुपर्ने हुन्छ र 3 बजेपछि अटोमेटिक लुपीले बन्द हुन्छ है सर। अनि तपाईँको तिनीहरू पोर्टफोलियो पनि बन्छ, सबै कुरो बन्छ। अनि तपाईँहरूलाई यसले पेपर ट्रेडिङले चाहिँ तपाईँलाई के दिन्छ भन्दाखेरि तपाईँको अनुभवलाई निखार्छ र तपाईँले गरेका जति पनि तपाईँका एक्सपिरियन्स हुन्छ ती एक्सपिरियन्सहरूलाई चाहिँ तपाईँहरूलाई एकपल्ट केही सिक्ने मौका दिन्छ। यो एप्स तपाईँहरूले डाउनलोड गरेर पेपर ट्रेडिङमा गर्नुहोस्, पेपर ट्रेडिङमा गरेर हेर्नुहोस्, तपाईँहरूले त्यसको मोमेन्टम याद गर्नुहुन्छ, चाल पक्रिनुहुन्छ, हर कुरो पक्रिनुहुन्छ। अनि तपाईँहरूले किनेको रेट पनि आउँछ, बेचेको रेट पनि तपाईँलाई मन लाग्यो बेच्नको लागि बेचिदिनुहोस् न, के टेन्सन भएर। पैसा नपरेपछि त फ्री हुन्छ, फ्री भइसकेपछि बेच्न पनि मन लाग्छ, किन्न पनि मन लाग्छ। मैले बेच्दा के गल्ती गरेँ र मैले किन्दा के गल्ती गरेँ, तपाईँहरूले त्यो सिक्न पाउनुहुन्छ है पेपर ट्रेडिङ है।
मलाई पर्सनली चाहिँ कस्तो लाग्छ सर भनेपछि, जस्तै पेपर ट्रेडिङ भन्दा हामीले बरु यसैमा बरु थोरथोरैको रिस्क नलिएर गर्दा ठिक होला जस्तो लाग्छ।
होइन,
पेपर ट्रेडिङमा हाम्रो अलि यसमा जस्तो हुँदैन सर जस्तो लाग्छ है।
त्यो आफ्नो होइन होइन सर, स्योर हुन्छ सर, जसले सिरियस लिन्छ उसलाई हुन्छ।
नै हो, त्यो त हो, तर पनि अलिकति त्यसमा अलि हुँदैन जस्तो लाग्छ। मैले घरमा परिवार सबैको आइपिओ भर्ने ओर्ने गर्छु, त्यसैबाट चाहिँ जम्मा गरेको पैसा हो फेरि मेरो यो।
ठिक छ, केही छैन सर।
मैले लगभग
मैले भन्नु खोजेको तपाईँको आफ्नो कुरो ठिक छ, मैले भन्नु खोजेको जसलाई चाहिँ तपाईँको डमी।
हजुर नै हजुरले भनेको कुरा पनि एकदम सही हो। मेरो सोचाइ कस्तो भनेपछि मैले चाहिँ धेरै पहिलाबाट आइपिओ भर्ने, त्यही पैसा फेरि आइपिओ बेच्ने, अनि एउटै कम्पनीमा थप्दै थप्दै जाने गर्थेँ मैले। त्यस्तरी बिचमा अलिअलि बेच्ने किन्ने बेच्ने किन्ने गर्थेँ। अहिले चाहिँ ट्रेडिङमै लागौँ भनेर चाहिँ अहिले फेरि बुलिस टाइममै छ, राम्रै होला जस्तो लाग्छ।
Okay, thank you sir, thank you. तपाईँको कुरालाई धेरै धेरै धन्यवाद है।
धन्यवाद सर।
हेलो सर, नमस्ते। सबैजनालाई धेरै धेरै नमस्कार। सुनिरहनु भएको छ म बोलेको?
हजुर हजुर, एकदम मजाले।
ए, सुन्नुभएको छ है। ल, म पोखरादेखि यहाँ नयाँ यहाँ यो त पाहाडतिरको त म मात्रै हो जस्तो लाग्यो। म धेरै वर्षदेखि तपाईँहरूको दिपेन दाईको त म फ्यानै हो, अब यसमा कुरै गर्नु परेन है। म तल बसेर सधैँ हेर्न रुचाउने मान्छे, मेरो त्यो साथीहरू पनि धेरै छैन। म दाईलाई लाइक गरिरहेको छु, फलो गरिरहेको छु। तल बसेर तपाईँहरूको कुरा सुन्छु, बेलुका त्यति लाइभ आउँदिनँ म। दिनभरि मेरो कामै बिहान 11 बजीदेखि 3 बजीसम्म म दाइकै लाइभमा बसेर काम गरिरहेको हुन्छु मैले होइन। अब यहाँ धेरै कुराहरू म आइसिएफसी फाइनेन्सबाटै दाइसँग सँगै हिँड्या हो। त्यसपछि अहिले चाहिँ अब सेयरमा कहिले डुबिन्छ, कहिले आउँछ, कहिले जान्छ होइन। अस्ति चाहिँ के हो भने हिजो क्या हो, हिजो कहिले बिहिबार चाहिँ के भयो भने मैले लगभग धेरै नै उठाएँ त्यो एसएपिडिएल। दाइले कहिले यत्रो एग्रेसिभ भयो जस्तो लागेको थिएन मलाई होइन। अनि त्यो ट्याक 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 उठाइदिइहालेँ मैले उठाउनलाई, माथि जाला नजाला त्यो आफ्नो ठाउँमा हो। तर यहाँको साथीहरू चाहिँ बेलुका यो लाइभमा आउँदाखेरि मैले धेरै कुरा तल बुझ्छु, अलिकति यो रक्सी सक्सी खाएर पनि बोलिरहेको जस्तो लाग्छ मलाई। कमसेकम सेयर मार्केटमा बस्ने मान्छेहरू यसले यो यहाँ बोलेको कुराहरू भोलि हामीले युज गर्नुपर्ने हुन्छ। तपाईँहरू त्यस्तो छ भने मै पनि होइन, म तपाईँ पिउँदिनँ लिँदिनँ, तर यहाँ साथीहरू त्यहाँ बोल्दा क्वेसन गर्दाखेरि साथीहरू हुनुहुन्छ भने हटिदिनुहोस् होइन। मलाई म त्यही भएर सुनेर काम गर्ने मान्छे हो म। त्यो भएको भएर तपाईँहरू किन्ने नकिन्ने, बेच्ने नबेच्ने, घाटा लाग्ने नलाग्ने तपाईँहरू कुरा हो। अब म के अरे अब एससिपिएलको कुरा, सिन्धुका कुरा आएँ, म सिन्धुको 12मा होल्ड गरेको, अहिलेसम्म 12मै होल्ड छु। त्यसलाई कसरी माइन्ड मेकअप गर्ने भन्ने कुरा आफैले गर्ने हो, कतिमा उठाउने कतिमा डबल कम गर्ने भन्ने कुरा आफ्नै कुरा हुन्छ होला। अब 950, 900, अब अहिले अब 1000 वरिपरि आउनु लाग्छ, अब आए आउँछ नआए 700मा उठाउने। अब त्यो कुरा सिक्दै जाने हो र साथीहरूलाई अस्ति एसएपिडिएल उठाउँदाखेरि कहिले नाफा आउँछ कि घाटा आउँछ कि यो गर्छ कि ऊ गर्छ, कहिले मलाई डुबायो यहाँ तल, त्यो कमेन्टहरू त गर्नुभन्दा छोडिदिनु न यार, ग्रुप छोडिदिनु त आफै बढिहाल्छ नि यार यहाँ साथीहरू। हामी कहिले आएर म फर्स्ट टाइम लाइफमा कति वर्षदेखि फलो गर्ने मान्छे, म बल्ल आज फर्स्ट टाइम आएको क्या। म कहिले पनि यसरी लाइभमा आएर बोल्ने मान्छे नि होइन। दाइ अस्ति एग्रेसिभ भएको देखेर बढाउन खोजिरहनु भएको थियो यार, ल्याएर सेलमा हालेको हालेछ हालेको हालेछ, मैले उठाइदियो भने मैले सकिनँ, मेरो बजेटले खाउन सकेन, म पनि ब्याकअप भएँ। मलाई पनि बढाउनु मन लाग्छ त, आफ्नो स्टक सबै त्यहीँ छ। सिन्धुको 1200को सिन्धु फालेर यता ल्याएर एसपिटिएलमा उठाइदिएको मैले हिजो।
हो र भने
1200मा होल्ड गरेको सिन्धु त्यो दाइ एग्रेसिभ भएर दाइकै एग्रेसिभमा गर्नु पैसा कमायो हो, दाइकै एग्रेसिभ ऊ भएपछि अनि कहीँ जाला भनेर मैले यता उठाइदिएको कि। त्यस्तो हुन्छ कहिलेकाहीँ त्यो बजारमा त्यस्तो पनि गर्नुपर्ने अवस्था पनि आउन सक्ने। दाइले घटाउनु खोज्नु भएको त होइन अस्ति हो र? तपाईँहरू त्यस्तो लाग्छ र कसैलाई? यहाँ चाहिँ एससिबिएलले डुबायो भनेको छ, यो भनेको छ, यी गाली अपशब्दहरू अब हुन त म यताको मान्छे अलिकति नराम्रो शब्दहरू युज गर्न पनि जान्दिनँ होइन। हामी पनि यहाँ 8-10 जना 12-15 जना हामी छौँ सधैँ, तर मैले यहाँ कसैलाई जोइन गरेको छैन। म जोइन गरेर यो उठाएँ भन्ने मेरो मैले केही जानेको दिन्छु। सबैले साथीहरूले राम्रै कमाउनु भएको छ कि दिपेन दाईको पछि लाएर। कोही साथीहरू कहिलेकाहीँ आफ्नो एक्जिट गर्ने बेलामा ध्यान नपुऱ्याउनु र ध्यान पुऱ्याउनु होला र एकले अर्कालाई गाली गर्ने अनि यहाँ हामी भएको यहाँ बिचमा भएको कुराहरू बाहिर अरूतिर नलैदिनु होला क्या। अस्ति यो घट्नै दिएन, तपाईँहरूले म्यासेजहरू सुनेर बस्ने अनि फल्नु यस्तो यस्तो भन्यो अनि जो जो रिसाउँछ बाहिर गएर त्यो चाकरी गर्ने मान्छेहरू देखेर अनि मलाई अलिक झ्याउ लागिरहेको छ। अब सेयर मार्केटमा खेल्नलाई चाहिँ म अब अहिले 38-39 वर्षको भइसकेँ, म खेल्न लागेको लगभग लगभग नागरिकता लिएदेखिबाट खेल्न लागेको म। के अरे कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, यस्तै हो सेयर भन्ने कुरा यस्तै हो। पैसा अहिलेसम्म दाइकै पछि लाएर जति कमाइएको छ कमाइएको छ, घाटा चाहिँ खाइएको छैन। तर कहिलेकाहीँ नोक्सानमा पनि अस्ति हिजो होल्ड गरेको सिन्धु फालिदिएर पनि एसपिडिएल उठाइदिएको 1100मा। धेरै किता छ, यति किता नहुनु, म 4वटा ब्रोकर चलाउँछु, मेरो परिवारको 4जना छौँ हामी। अब साथीहरू राम्रो लाग्छ बस्नु होला, नराम्रो लाग्छ भने यहाँको कुराहरू लिएर बाहिर नभनिदिनु होला। हामी सुनिरहन्छौँ, म त थर्काइदिन्छु। अब उसलाई त थर्काइदिएको के अरे दाइसँग लफडा गर्ने, आज जेलमा गएको साथीलाई त पोखरा आउँदा थर्काउने मान्छे हो म। अब गर्नुहुन्छ तपाईँ राम्रो गर्नुहोस्, नबिगार्नुहोस् भन्ने कुरा हो क्या। हामीले धेरै दुःख गरेर लगानी गरिरहेको हुन्छ यहाँ, बिगारिदिने काम नगर्नु होला। धन्यवाद। त्यो मेरो कुरा। चाहिन्छ मलाई माथि तानिदिनु होला, नचाहिँदैन भने तल राखेर म सुनिरहन्छु सधैँ। एक त्यो के अरे बिहान 11 to 3सम्म दाइको लाइभमा हुन्छु सधैँ।
बेलुका चाहिँ म आज पहिलोचोटि आएको, अस्ति अस्ति यो कुराहरू बाहिर आएपछि मलाई साह्रै उठ्यो, दाइको अगाडि भन्नु मन लाग्थ्यो, दाइ लाइभमा आइरहनु भएको छैन, आयो भने मिल्छ भने माथि तानिदिनु होला है त। अजय सर तपाईँहरूलाई धेरै धेरै धन्यवाद, एडी सर तपाईँलाई धन्यवाद, सबैजनालाई धेरै।
हजुरको अमूल्य समयको लागि धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद, thank you.
हस् हस् हस्।
राधे राधे।
आज दाइ आउनुहुन्न क्या हो?
अघि आएर तपाईँहरूको माझमै भनेर जानुभएको छ त, म आउँदैछु है भनेर। थोरै बिजी हुनुहुन्छ कि दाइ आज?
म थोरै बिजी थिएँ त्यो भएर।
म आउँदैछु साथीहरू भन्नुभएको छ त, एकछिन आउनुहुन्छ होला सायद। ठिकै छ त, राम्रै पोजिटिभ कुराहरू भइरहेछ, गरौँ न कुरा गर्दै जाउँ।
एकदम एकदम अजय सर।
धन्यवाद साथीहरू, जय सियाराम।
जय सियाराम।
सम्पूर्ण साथीहरूको मैले कुराहरू सुनिरहेको थिएँ बसेर, म अलिक बाहिर छु हुन चाहिँ होइन। त्यही पनि अब साथीहरू भोलि गुड न्युजको बारेमा पनि धेरैले सोधिरहेको हुन्थ्यो। गुड न्युज भोलि आउँछ। 5000 हाम्रो लाइभ पुगेपछि मात्र गुड न्युज आउँछ, नत्र आउँदैन, त्यो कुरा क्लियर होइन। र जहाँसम्म यो हामीहरू नेगेटिभ मान्छेहरूको पछि लागेर केही पनि हुनेवाला छैन, उनीहरूलाई गर्न दिउँ जे गरिरहेछन्, हामी हाम्रो काम गरौँ। जो साथीहरूलाई लाग्छ यहाँ फसिन्छ, फसाइन्छ वा यहाँ अप्ठ्यारो हुन्छ उहाँ भने उहाँहरूले प्लिज आफ्नो बाटो अलग्गैबाट खोज्नु होला, त्यति मैले सल्लाह दिएँ होइन। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, गुड नाइट।